र हामी कोरोना विरुद्धको अभियानमा छौँ। कोरोना विरुद्धको अभियान मार्फत यहाँहरूलाई हामी देशभरको पछिल्लो अवस्थाको विषयमा लगातार जानकारी गराइराखेका छौँ र नेपाली नागरिक जहाँ जहाँ हुनुहुन्छ देशभित्र पनि र देश बाहिर पनि त्यहाँबाट पनि हाम्रा संवाददाताहरू मार्फत देशभित्रको अवस्थाको विषयमा जानकारी गराइराखेका छौँ भने देश बाहिर रहेका नेपाली नागरिकहरू मार्फत उहाँहरूको अवस्था र त्यस्तै गरी उहाँहरू जस्तै अन्य नागरिकहरू जो नेपाली नागरिक रहेका छन् उनीहरूको अवस्था के छ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गराइराखेका छौँ। यो समय भनेको सरकार आफैले पनि विभिन्न गतिविधि अगाडि बढाइराखेको छ कोरोना विरुद्धको अभियानको रूपमा र त्यसलाई साथ सहयोग गर्दै आम नागरिकहरूलाई परिराखेको मर्काको विषयमा पनि हामीले ती मर्काहरू, ती समस्याहरू नीति निर्मातासम्म पुर्याइराखेका छौँ र झकझकाउने कामदेखि लिएर आम नागरिकले यो समयमा गर्नुपर्ने जिम्मेवारीको विषयमा पनि यस कार्यक्रम मार्फत हामी लगातार जानकारी गराइराखेका छौँ। र अब यहाँहरूलाई म नेपालको पछिल्लो अवस्था के छ भन्ने विषयमा जानकारी गराउन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म नेपालको हकमा कुरा गर्दाखेरि 1521को परीक्षण गरिएको छ। आज लकडाउनको 13औं दिन र 13औं दिनसम्म आइपुग्दाखेरि अहिलेसम्मको तथ्याङ्क, पछिल्लो तथ्याङ्क अनुसार 1521को परीक्षण गरिएको छ र तीमध्ये सङ्क्रमण नदेखिएको भनेर बताइएको कतिलाई छ भने 1512मा सङ्क्रमण देखिएको छैन भने 9 जनामा सङ्क्रमण देखिएको छ र परीक्षण गरिएका मध्ये 69 जनालाई यति बेला आइसोलेसनमा राखिएको छ र एकजनालाई निको भइसकेको छ भने यो पछिल्लो तथ्याङ्क हो र अन्य 8 जनाको अहिले काठमाडौँ लगायत देशभरिका विभिन्न अस्पतालमा उपचार भइराखेको छ। नेपालको हकमा कुराकानी गर्दाखेरि यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। नेपालमा अहिलेसम्म 1521को परीक्षण भएको छ, जसमध्ये 1512मा कुनै सङ्क्रमण देखिएको छैन र 9 जनामा सङ्क्रमण देखिएको थियो र 9 जना मध्ये एकजनालाई निको भइसकेको छ भने 8 जनालाई यति बेला विभिन्न अस्पतालमा उपचार भइराखेको छ र एकजनालाई निको भएको छ भने 69 जनालाई यति बेला पनि आइसोलेसनमा राखिएको छ। र हामी यति बेला स्थानीय रूपमा नै रोग एकबाट अर्कोमा सरिराखेको छ, कोभिड-19 सरिराखेको छ। त्यसकारणले गर्दाखेरि यसलाई निकै गम्भीर रूपमा अब यो समाज एउटा समाजबाट अर्को समाजमा नसरोस् भन्नेतर्फ चाहिँ राज्य थप सतर्क हुनुपर्ने बेला आएको छ। र सुदूरपश्चिममा देखिएको हिजोको घटनापछि हिजोको सङ्क्रमणको सङ्ख्या जसरी बढोत्तरी भयो त्यसपछि यति बेला सम्पूर्ण राष्ट्र नै थप सतर्कता अपनाउनु पर्ने स्थितिमा पुगेको छ। हिजो मात्र बसेको मन्त्रीपरिषदको बैठकले पनि यो कुरालाई थप गम्भीर रूपमा लिएर अब लकडाउनलाई थप प्रभावकारी गराउनको लागि एक प्रदेशदेखि अर्को प्रदेश र एक स्थानीय तहदेखि अर्को स्थानीय तहमा नजाने अथवा जान नमिल्ने पनि बनाइसकेको छ भने सुदूरपश्चिम प्रदेशमा यसलाई झन् कडाइका साथ लाग्नुपर्ने आवश्यकता छ। र सुदूरपश्चिममा मात्र होइन, हिजोको दिनमा सुदूरपश्चिम प्रदेश हुँदै त्यो कर्णालीसम्म पुगेका नागरिकहरूलाई पनि त्यो परीक्षणमा ल्याएर उहाँहरूमा अहिले त्यो सङ्क्रमण छ कि छैन, यदि सम्भावित हुनुहुन्छ भने क्वारेन्टाइनमा राख्ने र कसैमा सङ्क्रमित भेटियो भने आइसोलेसनमा राखेर उपचार गर्नुपर्ने अवस्था देखिएको छ। र यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ। देशभरिमा अहिलेसम्म 69 जनालाई आइसोलेसनमा राखिएको छ भने 1521को परीक्षण गरिएको छ। यति बेलासम्म त्यो सङ्ख्या हजारौँमा पुग्नुपर्ने, लाखौँमा पुग्नुपर्ने थियो, तर हाम्रो सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि यो 13औं दिनसम्म आइपुग्दाखेरि पनि हामीले त्यसलाई द्रुत गतिमा परीक्षणलाई अगाडि बढाउन सकेनौँ, जसको परिणामस्वरूप अझै योभन्दा पनि भयानक स्थिति आउन सक्ने आकलन पनि गरिएको छ। यद्यपि त्यो नआओस् र अहिलेको जुन स्थिति रहेको छ कोरोनाको कारणले गर्दाखेरि मृत्युवरण गर्नुपर्ने स्थिति नआओस् भन्ने अपेक्षा गरौँ, तर अहिलेसम्मको स्थिति जसरी हामीले यहाँहरूलाई वर्णन गरिराखेका छौँ, सरकारले आफ्नो सतर्कतालाई थप प्रभावकारी ढङ्गमा अगाडि बढाउनु पर्ने देखिएको छ। यो यहाँहरूलाई हामीले नेपालको पछिल्लो अवस्थाको विषयमा जानकारी गरायौँ। र अब विश्वव्यापी रूपमा हेर्ने भने अहिलेसम्म 12,02,435 सङ्क्रमित भेटिएका छन् र त्यसमध्ये 2,46,668ले कोरोनालाई जित्दै उनीहरू सामान्य जीवनमा फर्किसकेका छन् भने 64,729को मृत्यु भइसकेको छ कोरोनाको कारणले गर्दाखेरि। यो विश्वव्यापी रूपमा पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ। र अब देशव्यापी रूपमा के रहेको छ त? देशव्यापी रूपमा यति बेला सबैभन्दा बढी प्रभावित अमेरिका देखिएको छ। अमेरिकामा अहिलेसम्मको पछिल्लो तथ्याङ्क अनुसार 3,11,635 सङ्क्रमित भेटिएका छन्, 8,454को मृत्यु भएको छ। त्यस्तै गरी अमेरिकापछि स्पेन रहेको छ, 1,26,168 सङ्क्रमित भेटिएका छन् भने 11,947को मृत्यु भएको छ। इटालीको कुरा गर्दा 1,24,632 सङ्क्रमित भेटिएका छन् भने 15,362को मृत्यु भएको छ। र त्यस्तै गरी चीनको कुरा गर्दाखेरि 81,669 सङ्क्रमित भेटिएका छन् भने 3,300 29को मृत्यु भएको छ। यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ र अहिले सबैभन्दा बढी सङ्क्रमित भेटिने र सबैभन्दा बढी प्रभावित भएका पाँचवटा देशको कुराकानी गर्दाखेरि संयुक्त अधिराज्य अमेरिका पहिलो स्थानमा रहेको छ, स्पेन त्यसपछि, त्यसपछि इटाली, त्यसपछि जर्मनी र फ्रान्स रहेका छन् र चीनले क्रमशः सुधार गर्दै आफूभित्रको जुन क्षमता छ त्यसमा पनि स्वास्थ्य प्रणाली र यो कोरोना आइसकेपछि र सङ्क्रमण फैलिसकेपछि त्यसलाई जसरी नियन्त्रणमा लियो, सम्पूर्ण विश्वले नै त्यसबाट पाठ सिक्दै अब अगाडि बढ्नुपर्ने देखिएको छ। र विकसित देशहरूमा रहेको निकै चुस्त दुरुस्त भनिएको स्वास्थ्य प्रणाली पनि कोरोना नियन्त्रणको लागि निष्प्रभावी देखिएपछि यति बेला विश्वमै यसलाई महामारीको रूपमा घोषणा गरेर विश्वका सम्पूर्ण देशहरू कोरोना विरुद्धको लडाइँमा एकजुट भएर अगाडि बढिराखेका छन् र नेपालले पनि कोरोना विरुद्धको अभियानलाई सक्रियताको साथमा अगाडि बढाइराखेको छ। यद्यपि यो बीचमा सुरक्षाकर्मी त्यस्तै गरी स्वास्थ्यकर्मीले निर्वाह गरिराखेको भूमिका स्वागतयोग्य भए पनि राज्यको तर्फबाट उनीहरूलाई चाहिने आधारभूत सुरक्षा सामग्रीको उपलब्ध नगराइदिँदै गर्दाखेरि त्यसले निम्त्याइराखेको समस्याहरू र त्यसले दीर्घकालीन रूपमा आम मानव समुदाय र नेपालभित्रका नागरिकलाई पार्न सक्ने प्रभाव झन भयावह हुने देखिएको छ। यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। देशभित्र देशबाहिर रहेका नेपाली नागरिकहरूको अवस्था के छ, उनीहरूले राहत सामग्री विभिन्न स्थानसम्म पुगिराखेको छ कि छैन, किनकि पछिल्लो समय त के पनि देखिएको छ भने काठमाडौँको कुरा नै गर्दाखेरि पनि जो मजदुर वर्ग थियो हिजोको दिनमा दिनभरि काम गर्ने, बेलुका त्यो आर्जनबाट आफ्नो जिउ पाल्ने जति पनि मजदुर वर्गहरू हुनुहुन्थ्यो उहाँहरूको स्थितिमा निकै नै दयालग्दो स्थिति देखिएको छ र सहयोग त्यो स्थानसम्म पुग्न आवश्यक छ। यो सहयोग राज्यले नै प्रहरी प्रशासनको सक्रियतामा ती स्थानसम्म पुग्यो भने त्यो सबैभन्दा राम्रो काम हो। तर यदि प्रहरी प्रशासनले आजको दिनमा सुरक्षाको स्थिति पनि सम्हाल्नुपर्ने, राहत वितरण पनि उहाँहरूले नै अगाडि बढाउनु पर्ने त्यो सम्भव पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि हामीले आजको दिनमा सुरक्षा निकाय र स्थानीय सरकार, प्रदेश सरकार वा केन्द्र सरकारको समन्वयमा कसरी जो आवश्यक छ जो व्यक्तिहरूलाई उहाँहरूसम्म राहत पुर्याउन सक्छौँ त्यसतर्फ सम्पूर्ण नागरिकहरूले पनि सोच्नु आवश्यक छ। यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ देशभित्र र देशबाहिरको अवस्थाको विषयमा। अब यहाँहरूलाई हामी सिधै ब्राजिल लग्दैछौँ। ब्राजिलमा रहेका नेपाली नागरिकहरूको अवस्थाको विषयमा जानकारी गराउनको लागि यति बेला हामीसँग ब्राजिलबाट प्रिया राणा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रियाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला ब्राजिलमा रहेका तपाईँहरू त्यस्तै गरी त्यहाँ रहेका नेपाली नागरिकहरूको अवस्था के छ जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले चाहिँ ब्राजिलमा चाहिँ पहिलाको सुरुको अवस्थाभन्दा अहिले चाहिँ एकदमै पहिलाभन्दा धेरै अहिले चाहिँ एकदमै यो सङ्ख्याहरू एकदम बढिरहेको छ भने एउटा मृत्यु हुनेको सङ्ख्या पनि दिन प्रतिदिन डबल त्रिपल हुँदै बढिरहेको छ। अनि यो ठाउँमा चाहिँ हामी नेपालीहरू चाहिँ खासै धेरै छैन। त्यही अब यो म चाहिँ अहिले यो ब्राजिलको सबैभन्दा ठुलो देशको के अरे सबैभन्दा ठुलो सहर सिटी जुन यो साओ पाउलो हो, यो चाहिँ साउ पाउलो पनि भन्छ, साउ पाउलोमा छु म अहिले। अनि यो ठाउँमा चाहिँ खासै नेपालीहरू चाहिँ खासै छैन, त्यही 50 देखि 60 जनाको हाराहारीमा मात्रै छ। तर उहाँहरू चाहिँ एकदमै जब सबैजना कहाँ अब व्यापार व्यवसायहरू सबै छोडेर उहाँहरू चाहिँ 3 हप्तादेखि सबैजना चाहिँ घरमै बस्नुभएको छ, आफैले आफैलाई अब कैद गराएर बस्नु परेको अवस्था छ। तर बाहिर चाहिँ अलिकता नाजुकै छ भन्नु पर्यो होइन। अब यो मार्च महिनाको सुरुदेखि यहाँ चाहिँ ब्राजिलमा सुरु भएको हो यो। तर अब अहिले चाहिँ तपाईँको मार्च अहिले अप्रिल लाग्यो है, झन्डै झन्डै एक महिनामा चाहिँ तपाईँको कति अहिले 10,000 भन्दा ओभरलाई चाहिँ लागिसक्यो होइन। सङ्क्रमित हुने सङ्ख्या त्यत्रो भयो भने मृत्यु हुनेको सङ्ख्या चाहिँ 450 चान्चुन पुगिसकेको छ। भनेपछि तपाईँको एक महिनाभित्रमा चाहिँ यति धेरै यति चाँडो फैलियो कि हामीहरू चाहिँ एकदमै अहिले चाहिँ त्रासिकमै छौँ, बाहिर खासै हामी जाँदैनौँ। त्यसमाथि फेरि अब सरकारले चाहिँ लकडाउन गरेको अवस्था पनि छ। त्यसै कारण चाहिँ हामी चाहिँ अलिकता सेफ्टी भएर घरमै बसिरहेको छौँ।
यो लकडाउनको स्थितिले गर्दाखेरि त्यहाँ रहेका तपाईँहरू लगायत अन्य नेपाली नागरिकहरूलाई त्यस्तो समस्या परिराखेको अवस्था छ कि छैन, अथवा यो समयमा चाहिँ ब्राजिलको सरकारले पनि यहाँहरूसम्म आइपुग्ने राहतको सामग्रीदेखि लिएर कोरोनाबाट बच्नको लागि अन्य आधारभूत स्वास्थ्य सामग्रीको त्यो उपलब्धताको स्थिति पनि के रहेको छ?
त्यस्तो मैले भने अघि नै तपाईँलाई नेपालीहरू खासै यो ठाउँमा छैन र यहाँ बाहेक अरू यो ब्राजिलको कुनै पनि ठाउँमा पनि सायद नेपालीहरू एकदमै कमै छ। तपाईँले खोज्नुभयो भने सायद ब्राजिलभरिमै नेपालीको सङ्ख्या 100 जनाभन्दा बढी छैन। सबभन्दा बढी हुने ठाउँ भनेको नै यही हाम्रो यो सम्पाउलोमै हो, जहाँ यो एकदमै यो व्यापारिक केन्द्र हो यो चाहिँ होइन। अब तपाईँको देश अरू कन्ट्रीदेखि लिएर हरेक जुन कन्ट्रीको पनि व्यापार गर्नको लागि चाहिँ सम्पाउलोमै आउँछ, किनभने यो सम्पाउलो भनेको एकदम यो तपाईँको समुद्री छेउमा पर्छ यो सिटी चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरैजना व्यापार बिजनेस गर्न आउने भएकोले नेपालदेखि लिएर अरू कन्ट्रीको पनि यहाँ आउँछन् व्यापार बिजनेस गर्न। अनि त्यो चाहिँ जति नै नेपालीहरू जति छन् यही नै हो, त्यो 50 देखि 60 को हाराहारीमा उहाँहरू चाहिँ एकदमै सेफ्टी हुनुहुन्छ सबैजना। उहाँहरू नै एउटा बिजनेस गरेर बसेका मान्छेहरू मात्रै छन्। त्यस्तो आवश्यक त्यो अवस्था भन्नाले त्यो अहिले जुन छ नि अब कुनै पनि त्यो आत्तिनु पर्ने र एकदमै आत्तिनु पर्ने पनि छैन।
त्यो भनेपछि त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ छैन नेपाली नागरिकको ब्राजिलमा।
त्यस्तो अझै पनि यो ठाउँमा चाहिँ त्यस्तो कुनै पनि चिजको अभाव चाहिँ भएको छैन। हल्का अब तपाईँको चाहिने सामग्रीहरूको पसलहरू चाहिँ खुलिरहेको छ, त्यो आवत जावत पनि भइरहेको छ। धेरै त्यति साह्रो डराउनु पर्ने अवस्था चाहिँ छैन र सरकारले खासै त्यस्तो व्यवस्था पनि गरेको छैन अहिलेसम्म। सायद अब त्यो त्यति राम्रोसँग त्यति अब अरू देशमा जस्तो नभएर होला सायद, यहाँ चाहिँ त्यति साह्रो चाहिँ त्यस्तो अभाव र त्यस्तो चाहिँ भएको छैन। तर तपाईँको यो दिन प्रतिदिन जुन बढिरहेको छ नि, यो बढिरहेको अवस्था देख्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकता त्रास चाहिँ भइरहेको छ, अब के हुने हो कि भन्ने।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र ब्राजिलको अवस्था, त्यस्तै गरी त्यहाँ रहेका नेपाली नागरिकहरूको अवस्थाको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रिया राणा ब्राजिलबाट, त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र ब्राजिलको कुरा गर्दाखेरि अहिले आजको दिनसम्मको स्थिति हेऱ्यो भने अहिलेसम्म 10,360 जनामा सङ्क्रमण देखिएको छ र अहिलेसम्म 445को मृत्यु भएको भनेर पछिल्लो तथ्याङ्क प्राप्त भएको छ। ब्राजिलको पछिल्लो अवस्था हो यो र त्यहाँ झन्डै झन्डै 100को सङ्ख्यामा मात्र नेपाली नागरिकहरू रहेको र उनीहरूको अवस्था पनि आजको दिनमा सामान्य नै रहेको, त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था पनि नरहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। यद्यपि यो लकडाउनको स्थिति कहिलेसम्म जाने हो भन्ने कुरा निर्क्योल नभएको कारणले गर्दाखेरि केही अन्यलको स्थिति पनि सिर्जना भएको भन्दै हुनुहुन्थ्यो र यहाँहरू हामी लगातार जानकारी गराइराखेका छौँ। त्यसभित्र हाम्रा संवाददाताहरू मार्फत जिल्लाहरूको अवस्था के छ भन्ने विषयदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न देशमा जहाँ प्रभावितहरूको सङ्ख्या अलिक बढिरहेको छ र जहाँ नेपाली नागरिकहरूको जनघनत्व पनि अलिक बढिरहेको छ, ती स्थानहरूमा पनि रहेका नेपाली नागरिक, त्यहाँ रहेका कूटनीतिक नियोगका प्रतिनिधि लगायत व्यक्तिहरूसँग पनि हामी निरन्तर संवादमा छौँ र त्यहाँको अवस्थाको विषयमा पनि यहाँहरूलाई जानकारी गराइराखेका छौँ। र अहिलेको आजको दिनसम्म हेर्ने हो भने झन्डै संसारभर नै अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि 12 लाखको हाराहारीमा सङ्क्रमण फैलिसकेको छ र नेपालको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 9 जना सङ्क्रमित भेटिएका छन्। सरकारले 9 जना सङ्क्रमित भेटिँदै गर्दाखेरि पनि परीक्षण भने निकै न्यून सङ्ख्यामा गरेको छ। 1521को परीक्षण गरिएको छ भने त्यसमध्ये 9 जना सङ्क्रमित भेटिएका छन् र 1512 जना भने सङ्क्रमण नदेखिएको छ, उनीहरूमा सङ्क्रमण देखिएको छैन र 69 जनालाई यति बेला आइसोलेसनमा राखिएको छ र उनीहरूलाई त्यहाँ राखेर उनीहरूलाई राखिराखिएको अवस्था छ भने अन्य जति पनि रहेका छन्, खास गरी नेपालको कुराकानी गर्दाखेरि जो 9 जना सङ्क्रमित थिए र त्यसमध्ये एकजनाको निको भइसकेको छ उहाँलाई र 8 जनाको चाहिँ काठमाडौँ लगायत विभिन्न अस्पतालमा, देशभरिका विभिन्न अस्पतालमा उपचार भइराखेको छ। र पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ, बागलुङ, त्यस्तै गरी कैलाली र कञ्चनपुरमा देखिएको छ सङ्क्रमणको स्थिति। र अब यति बेला यहाँहरूलाई हामी सिधै कञ्चनपुरतर्फ लग्दैछौँ। कञ्चनपुर स्थित संवाददाता धर्मराज कठाई त्यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। धर्मराजजी, के छ यति बेला कञ्चनपुरको पछिल्लो अवस्था? जो सङ्क्रमित भेटिएका थिए उनीहरूको कहाँ उपचार भइराखेको छ र उनीहरूको स्वास्थ्य स्थिति के छ?
मदनजी, अब हिजो जुन एकजना कञ्चनपुरको भेटिसकेपछि एकदम अब यहाँ कडाइ गरेको छ भन्नुपर्छ भनौँ। कञ्चनपुर जिल्लाको बेदकोट नगरपालिका 10 का 41 वर्षीय कोरोना सङ्क्रमित भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिनुभएको छ भने त्यसै गरी प्रदेश कार्यालयले पनि जानकारी दिएको छ। 41 वर्षीय पुरुष भारतको चम्पावत जिल्लाको लुवाघाट सल्ली गाउँमा काम गर्दै गरेको थियो भने उनीहरू 14 गते ब्रह्मदेव नाकामा, कञ्चनपुरको ब्रह्मदेव नाकाबाट 11 जना सहित आएका थिए भन्ने जुन आएका थिए भनेर त्यसपछि तिनीहरूलाई सशस्त्र प्रहरीको सहयोगमा बेदकोट नगरपालिकाको कृषि तालिम केन्द्रको क्वारेन्टाइनमा राखिएको थियो। तिनी 11 जना मध्ये 10 जनाको रिपोर्ट भने नेगेटिभ आएको छ भन्ने आएको छ। त्यसपछि एकजना पोजिटिभ आएको छ भनेर जानकारी दिएको छ भने त्यसपछि एकजना जुन सङ्क्रमित थियो उहाँलाई चाहिँ सेती प्रादेशिक अस्पतालमा राखिएको छ उहाँलाई खास।
जस्तो यहाँले जानकारी गराइराख्दाखेरि यति बेला कञ्चनपुर, जहाँबाट कञ्चनपुर कैलाली सुदूरपश्चिमकै कुराकानी गर्दाखेरि, प्रदेशकै कुराकानी गर्दाखेरि लाखौँको सङ्ख्यामा हिजोको दिनमा भारतबाट नागरिकहरू आए। अहिले त्यही चाहिँ स्थानीय रूपमा नै त्यो सङ्क्रमण फैलिसकेको भनेर बताइएको छ। हिजोको दिनमा जो विदेशबाट आएका नागरिकहरू थिए उनीहरूमा मात्र सङ्क्रमण देखिएको अवस्था थियो भने अब स्थानीय रूपमा पनि सङ्क्रमण फैलिराखेको अवस्था छ। परीक्षणको स्थिति के छ? परीक्षणलाई कतिको व्यापक रूपमा सुदूरपश्चिम प्रदेश र त्यही कञ्चनपुरमा पनि कसरी अगाडि बढाइराखेका छ? देशभरिकै कुराकानी गर्दाखेरि अहिलेसम्म नेपाल सरकारले 1521को मात्र परीक्षण गरेको अवस्था छ भने यो सङ्क्रमण देखिसकेपछि अब ऱ्यापिड टेस्टिङ किट मार्फत चाहिँ त्यो परीक्षणलाई अगाडि बढाउने भन्ने पनि थियो। के छ परीक्षणलाई चाहिँ कतिको परीक्षण भइसक्यो कञ्चनपुरमा?
अहिले अब दिनमा 10 जनाको मात्र परीक्षण हुने भन्ने अब त्यहाँको भनौँ सेती प्रादेशिक अस्पतालले जनाएको छ भनौँ 10 जनाको। अहिलेसम्म कञ्चनपुर जिल्लामा आज बिहानदेखि लिएर अलि हिजो अस्तिको भन्दा अलिकति कडाइ नै गरिएको देखिन्छ। त्यसपछि बाहिर ननिस्किनुहोस्, अब झन् त्रासपूर्ण भयो कञ्चनपुरमा पनि देखियो। झन् कञ्चनपुर जिल्ला सुदूरपश्चिमको नाका नै भएको कारणले झन्डै 1-1.5 लाख बराबरको मान्छेहरू आइसकेपछि झन् अझ खतरा हुन सक्छ भनेर मान्छेहरूलाई एकदम निगरानीमा राखेर बाहिर ननिस्किनुहोस् भनेर आह्वान गरिएको छ भनौँ। त्यसपछि अब अहिले परीक्षणको समय अब हिजो मात्रै अब जानकारी आइसकेपछि अब यहाँ पनि ऱ्यापिड टेस्ट हुन्छ, भइसकेपछि अलिकै सहज हुन्छ कि भन्ने लागेको छ।
हस्, जानकारीको लागि धन्यवाद धर्मराज। उहाँ हुनुहुन्थ्यो धर्मराज कठायत, हामीलाई कञ्चनपुरबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र हामीले कञ्चनपुर लगायत देशका अन्य जिल्लाहरूको स्थिति पनि के छ र त्यहाँ कसरी अगाडि बढिराखेको छ कोरोना विरुद्धको अभियान र सरकारले अपनाइराखेको सजगता के रहेको छ, सतर्कता के रहेको छ र आम नागरिकले पनि कसरी सरकारको यो घोषणा गरेको लकडाउनलाई प्रभावकारी गराउनको लागि काम गरिराख्नु भएको छ, त्यो विषयमा यहाँहरूलाई लगातार जानकारी गराइराखेका छौँ। र नेपालभित्रको स्थितिको कुरा गर्दाखेरि अहिलेसम्म 9 जनामा सङ्क्रमण देखिसकेको छ। यद्यपि यसमा हामी सतर्क हुनुपर्ने आजको दिनमा निकै आवश्यक छ र हामी दिनभरि क्वारेन्टाइन भनेर अथवा होम क्वारेन्टाइन भन्ने लगायत एकान्तवासमा बस्ने, तर साँझको समयमा घुमफिर, बिहानको समयमा मर्निङ वाक लगायतका कुराहरू पनि आइराखेका छन्। यो समयमा त्यो गर्नुभन्दा पनि हामीले घरभित्रै रहेर एक अर्काको सम्पर्कबाट टाढा रहेर नै हामी यो कोरोना विरुद्धको अभियानलाई सफल बनाउन सक्छौँ र कोरोना विरुद्धको यो लडाइँलाई जित्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यदि हामीले आजको दिनमा घरभित्रै बस्यौँ र यो सङ्क्रमण र महामारीको जुन अवस्था आइराखेको छ त्यसलाई चाहिँ जित्न सक्यो भने मात्र यो देशलाई पनि हामी बचाउन सक्छौँ। अब यहाँहरूलाई हामी सिधै मलेसियातर्फ लग्दैछौँ। मलेसियामा रहेका नेपाली नागरिकहरूको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग मलेसिया स्थित दूतावासका द्वितीय सचिव हुनुहुन्छ महेश्वर मणि त्रिपाठी। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। महेश्वर मणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ। महेश्वर मणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, नमस्ते, नमस्कार। हजुर हजुर, नमस्कार नमस्कार।
के छ मलेसियामा रहेका नेपाली नागरिकहरूको अवस्था के छ?
अब मलेसियाको अहिले तपाईँले बुझ्नुपर्ने कुरो यतिखेर के छ भन्दा 18 तारिकदेखि, मार्चको 18 तारिकदेखि अप्रिलको 14 तारिकसम्म मलेसियाले मुभमेन्ट कन्ट्रोल अर्डर लगाएको छ, आवागमन नियन्त्रण आदेश। यो आवागमन नियन्त्रण आदेश बमोजिम तपाईँको जति पनि यो बाहिर आवत जावत गर्ने जसले गर्दा सङ्क्रमण बढ्न सक्ने सम्भावना बढ्दछ त्यसलाई ध्यानमा राखेर त्यसलाई चाहिँ कन्ट्रोल गर्नेको हिसाबले मलेसिया सरकारले यो लिएर आएको हो। यस बमोजिम चाहिँ इसेन्सियल सर्भिसेस जसलाई भन्छौँ हामी, अति आवश्यक सेवा अथवा सामग्रीका जो पसलहरू छन् अथवा सेवा प्रदायकहरू छन् उहाँहरूको चाहिँ सेवा सुचारू रहने, तर अरू सबै खालका कामहरू चाहिँ तत्कालका लागि स्थगित गर्ने भनेर मलेसिया सरकारले यो नियम लिएर आएको छ। अब अहिलेसम्म मलेसियाको बारे तपाईँले बुझ्न खोज्दा भन्ने पर्दा यतिखेर हिजोको मिति बेलुका 5 बजेसम्मको डाटा अनुसार मलेसियामा 3483 सङ्क्रमित भएका छन्, 57 जना बिरामीको मृत्यु भएको छ र अहिलेसम्म यो रोगबाट सन्चो भइसकेको सङ्ख्या चाहिँ 915 छ। यदि छिमेकका मुलुकको तुलनामा गर्ने भने मलेसियामा रिकभरीको रेट एकदमै राम्रो छ।
नेपाली नागरिकहरू, त्यहाँ रहेका नेपाली नागरिकहरूको अवस्था चाहिँ के छ?
हो, हो, नेपाली नागरिकहरूलाई चाहिँ दूतावासले आफ्नो साप्ताहिक फेसबुक लाइभ कार्यक्रम हामी दूतावासबाट प्रसारण गर्छौँ। त्यो कार्यक्रमबाट हामीले चाहिँ बारम्बार सबैलाई चाहिँ यो जानकारी दिँदै आएका छौँ कि हामी जहाँ छौँ त्यहीँ बसिरहौँ, धेरै ठाउँमा भेला हुने काम नगरौँ। र पछिल्लो हामीलाई प्राप्त सूचना अनुसार एकजना नेपालीलाई सङ्क्रमण भएको भन्ने कुरो पुष्टि भएको छ।
त्यहाँ रहेका जस्तो अब देशकै कुरा, नेपालकै कुराकानी गर्दाखेरि पनि जो मजदुर वर्ग यहाँ रहेका छन् उनीहरूलाई पनि त्यो राहतको आवश्यकता परिराखेको जस्तो देखिएको छ। यो लकडाउनको स्थिति लम्बिँदै गर्दाखेरि मलेसियामा रहेका त्यहाँ रहेका नागरिकहरूको कुराकानी गर्दाखेरि चाहिँ त्यस्तो सहयोगको लागि दूतावाससम्म उहाँहरू आइपुगेको अथवा खानै नपुगिराखेको त्यो प्रकारको स्थिति छ कि छैन, अथवा त्यहाँ सम्पूर्ण नै त्यहाँ रहेका कम्पनीहरूले नै उनीहरूको हेरचाह गरिराखेको अवस्था छ कि के पाउनु भएको छ, यहाँहरूसम्म चाहिँ के बताइराखेका छन् त्यहाँ रहेका नेपाली नागरिकहरूले?
हो, धेरै जसो चाहिँ क्षेत्रहरूमा चाहिँ त्यो यहाँको कम्पनीहरूले प्रोभाइड गरेका छन्, तर जुन एकाध जुन एक्सेप्सन क्षेत्रहरू पक्कै पनि छन् जहाँ चाहिँ एक दुई कम्प्लेनहरू आएका छन्, त्यसलाई चाहिँ हामीले चाहिँ कम्पनीसँग कुरा गरेर सहकार्य गरेर उनीहरूलाई जसरी पनि तात्कालिक रूपले चाहिँ राहत प्रदान गर्नु पर्यो भनेर यहाँबाट हामीले भनिरहेका छौँ। र नभएकाहरूलाई हामीले दूतावासले यो समयमा उद्धार गरेर हामीले होटलमा समेत यहाँ राख्ने व्यवस्था मिलाएका छौँ। सो अब यस्तो अवस्था छ, यति लकडाउनको अवस्था छ, दूतावासको मोबिलिटी पनि अलिकति त्यसमा सङ्कुचन आउनु स्वाभाविकै हो होइन। र जसले गर्दाखेरि हामीले चाहिँ सकेसम्म उद्धार गर्नुपर्ने अवस्था भएमा हामी उद्धार गर्छौँ, तर सकेसम्म चाहिँ त्यो कम्पनीले नै भनेर उसले चाहिँ सबै व्यवस्था मिलाउने हामीले यहाँबाट आदेश गरिरहेछौँ यतिखेर।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र कतारमा रहेको नेपाली नागरिक त्यस्तै गरी कतारकै अवस्थाको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कतार मलेसियाबाट र मलेसिया स्थित दूतावासका द्वितीय सचिव महेश्वर मणि त्रिपाठी हुनुहुन्थ्यो र उहाँले मलेसियाको विषयमा जानकारी गराउनु भएको थियो। र मलेसियाको कुराकानी गर्दाखेरि अहिलेसम्म मलेसियाको कुराकानी गर्दाखेरि 3483 जति पनि नागरिकहरू त्यहाँ रहेका छन् त्यति सङ्क्रमण देखिएको छ भने 57 जनाको मृत्यु भएको भनेर बताइएको छ। 915 चाहिँ उनीहरू सामान्य जीवनतर्फ फर्किसकेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। र लगातार यहाँहरूलाई हामीले देशका विभिन्न स्थान त्यस्तै गरी विदेशबाट त्यहाँ रहेका कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग पनि संवाद गरेर जानकारी गराइराखेका छौँ। मलेसियाको स्थितिको विषयमा यहाँलाई हामीले केही समय अगाडि मात्र जानकारी गरायौँ। त्योभन्दा अगाडि ब्राजिलमा रहेका नेपाली नागरिकहरूको अवस्थाको विषयमा जानकारी गराएका थियौँ। ब्राजिलको कुराकानी गर्दाखेरि ब्राजिलमा त्यस्तो धेरै समस्या देखिएको छैन, त्यहाँ झन्डै झन्डै 100को सङ्ख्यामा नेपाली नागरिक रहेको र उनीहरूको अवस्था पनि सामान्य रहेको भनेर प्रिया राणाले केही समय अगाडि मात्र जानकारी गराउनु भएको थियो। अब भने यहाँहरू समक्ष हामी एउटा जनचेतनामूलक सामग्री प्रस्तुत गर्दछौँ।
भाइरस के हो? कोरोना भाइरस भाइरसहरूको एक ठूलो परिवार हो जसको कारण पशुहरू वा मानवहरू बिरामी हुन सक्छन्। मानिसमा धेरैजसो कोरोना भाइरसको कारण रुगा खोकीदेखि मार्स र सार्स जस्ता रोग लाग्ने गरेको छ। अहिले देखिएको कोरोना भाइरसको कारण लाग्ने रोगलाई कोरोना भाइरस रोग अर्थात् कोभिड-19 भनिन्छ। कोभिड-19 के हो? कोभिड-19 भनेको अहिले देखिएको कोरोना भाइरसको कारण लाग्ने एक सङ्क्रामक रोग हो जुन पहिलो पटक चीनको वुहानमा देखिएको थियो। कोभिड-19 का लक्षणहरू के के हुन्? कोभिड-19 का सबैभन्दा बढी देखिएको लक्षण ज्वरो, थकाइ महसुस हुनु र सुक्खा खोकी हो। केहीमा शरीर दुख्ने समस्या पनि देखिएको छ भने केहीमा सास फेर्न समस्या हुने, पखाला लाग्ने समस्या पनि देखिएको छ। यी भनेका मध्यम खालका लक्षण हुन्, बिस्तारै देखिन थाल्छन्। अहिलेसम्मको तथ्याङ्क अनुसार झन्डै 80% बिना कुनै उपचार नै सामान्य जीवनमा फर्किएका छन्। 6 मध्ये 1 कोभिड-19 संक्रमित निकै गम्भीर प्रकृतिका हुन्छन्। ज्येष्ठ नागरिक, उच्च रक्तचाप, मुटु सम्बन्धी समस्या भएका, मधुमेहबाट ग्रसित बिरामीले निकै सतर्क हुन आवश्यक छ। कोभिड-19 कसरी फैलिन्छ? कोभिड-19बाट संक्रमितको सम्पर्कमा आउँदा कोरोना भाइरस सर्न सक्छ। मुख्य गरी संक्रमित व्यक्तिले खोक्दा एकबाट अर्को व्यक्तिमा यो रोग सर्छ। यदि कोरोना भाइरस बाहिरी सतहमा छ भने त्यस्तो सतहमा हामीले छुँदा पनि भाइरस सर्न सक्छ। आँखा, नाक, मुखबाट नै भाइरस हामीमा आउँछ। त्यसकारण बिमार व्यक्तिभन्दा 1 मिटर दूरीमा आफूलाई राख्नुपर्छ र घरबाट बाहिर निस्किने गर्नु हुँदैन।
कोभिड-19 हावाबाट सर्न सक्छ? अहिलेसम्मको अनुसन्धानले यो हावाबाट भन्दा पनि श्वास प्रश्वासको क्रममा बाहिरिने थुकका थोप्पाको सम्पर्कमा आउँदा सर्ने गरेको देखिएको छ। के कोभिड-19 लक्षण नै नभएको व्यक्तिबाट पनि सर्न सक्छ? लक्षण नै नभएको व्यक्तिमा सर्ने सम्भावना निकै न्यून भए पनि मध्यम खालका लक्षण भएका व्यक्ति र गम्भीर प्रकृतिका कोभिड-19का बिरामीबाट भने सर्न सक्छ। त्यसकारण उनीहरूको नजिक जाँदा व्यक्तिगत सुरक्षाको उपकरण लगाएर मात्र नजिक जानु अत्यावश्यक छ। के कोभिड-19 दिशाबाट सर्न सक्छ? अहिलेसम्मको अनुसन्धानले यो सम्भावना निकै कम देखाएको छ, तर दिसा पिसाबपछि हामीले हाम्रो हात राम्रोसँग धुनु अत्यावश्यक छ।
दर्शकवृन्द, यो जनचेतनामूलक सामग्रीपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामी कोरोना विरुद्धको अभियानमा छौँ र यहाँहरूलाई कोरोनाको पछिल्लो अवस्थाको विषयमा लगातार जानकारी गराइराखेका छौँ। देशमा केन्द्रीय सरकारले गरिराखेको काम कारवाहीदेखि प्रदेश सरकार र स्थानीय सरकारहरूले पनि यो समयमा के गरिराखेका छन् त्यो विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। नेपालभित्र रहेका हाम्रा संवाददाताहरू मार्फत यहाँहरूलाई हामी जिल्लाको अवस्थाको विषयमा पनि जानकारी गराइराखेका छौँ भने त्यसको अलावा देशभरबाट मात्र होइन कि विश्वभर फैलिएका नेपाली नागरिकहरूको अवस्था के छ भन्ने विषयमा त्यहाँ रहेका नेपाली नागरिकहरूसँग कुराकानी गरेर पनि यहाँहरूलाई हामी जानकारी गराइराखेका छौँ। अब यहाँहरूलाई हामी सिधै डडेलधुरातर्फ लग्दैछौँ। डडेलधुरा स्थित संवाददाता ललित बोहरा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ललित, जानकारी गराउनुहोस्, के छ डडेलधुराको पछिल्लो अवस्था?
हजुर मदनजी, हिजोबाट जब 3 जना सङ्क्रमित सुदूरपश्चिमको धनगढीमा फेला परेपछि डडेलधुरा लगायत सुदूरपश्चिमभर नै थप कडाइ गरिएको छ लकडाउनलाई। योभन्दा अगाडि मैले थोरै जानकारी के गराउन चाहन्छु भने हिजो जुन एकजना सङ्क्रमित गौरी फन्टाबाट चैत 11 गते आएको पाइएको छ, जुन अनुसार डडेलधुरामा त्यो सँग आएका चाहिँ 65 जना छन्। त्यो लकडाउनपछि आएको सङ्क्रमित तिनी पनि हुन्। चैत 11 गते आएको, चैत 11 गते डडेलधुरामा 65 जना आएका छन्, जुन अहिले कुनै स्थानीय तहको क्वारेन्टाइनमा छैनन्। उनीहरू बसे पनि 2-3 दिन बसेर गएका छन्। एउटा कुरा। अर्को कुरा अहिले महत्त्वपूर्ण कुरा यहाँको जुन महाकाली के अरे भारतसँग जोडिएको सिमानाका छन्, परशुराम नगरपालिकाको नाका, त्यसै गरी डडेलधुराको रूपाल नाका, आज पनि त्यहाँबाट पौडी खेलेर मान्छे आइरहेको भन्ने कुरा हामीलाई सूचना प्राप्त भएका छन्। अहिले पनि आज मात्रै सुरक्षाकर्मीहरू त्यहाँ परिचालन गरिँदैछ भन्ने मैले खबर पाएको छु, जुन एकदमै असुरक्षित छ त्यसको लागि। अर्को कुरा डडेलधुरा सुदूरपश्चिमको पहाडी जिल्लाको केन्द्रबिन्दु भएर पनि असुरक्षित छ। जो सुकै पहाडी जिल्ला जाने मान्छे डडेलधुरा पुगेर जान्छ र डडेलधुरा बास बसेर जान्छ, त्यही भएर पनि डडेलधुरा असुरक्षित छ। र दुईजनाको मात्रै अहिलेसम्म डडेलधुरामा दुईजनाको मात्रै परीक्षण भएको छ, दुईजनाको हिजो एकजनाको, अस्ति एकजना गएर दुईजनाको नेगेटिभ आइसकेको छ। तर पनि अहिले समस्या अब के भयो भने एकजनामा जुन धनगढी कुनै लक्षण नदेखिएर पनि कोरोना देखिएको छ। त्यसकारण जुन पछिल्लो समय भारतबाट आएका छन् ती सम्पूर्णमा चाहिँ परीक्षण हुनुपर्छ भनेर यहाँको प्रत्येक स्थानीय तहको प्रमुखहरूको माग पनि त्यो रहेको हामीले पाउँछौँ।
जस्तो यहाँले जुन जानकारी गराउनु भयो नि, आजको दिनमा डडेलधुरा आफै पनि असुरक्षित रहेको, स्थानीयहरूमा अब कोरोना त्यो सङ्क्रमणको त्रास पनि रहेको भनेर जानकारी गराउनु भयो। स्थानीय प्रशासनदेखि लिएर त्यहाँ रहेका जिम्मेवार पदाधिकारीहरू जो जोखिम न्यूनीकरणको लागि काम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ यो विषयमा के परीक्षणलाई चाहिँ दुईजना मात्र भन्नुभयो, त्यसलाई व्यापकता किन दिन सकिएको छैन, त्यस्तै गरी सम्भावितहरूलाई क्वारेन्टाइनमा राख्ने काम किन भइराखेको छैन, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
उनीहरूले सुरुवातदेखि नै क्वारेन्टाइनको कुराहरू दुई महत्त्वपूर्ण कुरा के रह्यो भने जनप्रतिनिधिको जिम्मा लगाउनु भयो। भारतबाट आउने जतिसुकै पनि जिल्ला सदरमुकाममा राखिदिएको भए यो समस्या आउँदैन थियो। उनीहरूले एउटा क्वारेन्टाइन नभएर सुदूरपश्चिम के अरे डडेलधुरा जिल्लाका 7वटा स्थानीय तहका आफ्नै क्वारेन्टाइनहरू भए, त्यहाँ 2-3 दिन बसे। त्यसपछि जनप्रतिनिधिले हामी जनप्रतिनिधिसँग उहाँहरूले कन्भिन्स गर्नुभयो र त्यहाँ भारतबाट आएकाहरू वा अन्य देशबाट आएकाहरूले उहाँहरूले घरमै पठाउनु भयो, होम क्वारेन्टाइन बस्छु भन्नुभयो। तर आजका दिनसम्म कोही होम क्वारेन्टाइनमा बसेका छैनन्, चिया पसलहरूमा चिया गफ गरिराखेका छन्। र स्थानीय प्रशासनले के गरिराखेको छ भने अहिले पनि बिहानैबाट स्थानीय प्रशासनले डडेलधुरा सदरमुकाममा माइकिङ गरिराखेको छ। आजसम्म स्थानीय प्रशासनले जहाँ त्यो त्यो गतिविधि भइरहेका छन् स्थान गाउँमा, त्यो गतिविधि आफ्नो गतिविधिहरू प्रचार प्रसारहरू गर्न सकेको छैन अहिलेसम्म। सदरमुकाममा मान्छे नै छैनन्, सदरमुकाम त खाली भइसक्यो, सबै गाउँका मान्छे गाउँ गइसके, सदरमुकाममा अहिले उसले माइकिङ गरिराखेको छ। र त्यही गर्दाखेरि गाउँमा सचेतना अपनाउनु पर्छ र जनप्रतिनिधिले खासमा क्वारेन्टाइन नबस्नुको कारण पनि हामीले भारतबाट आएकाहरूलाई बुझाउन पनि सकेनौँ। उहाँहरूको भनाइ के रह्यो भने हामी चेक जाँच कैलाली गौरीफन्टा नाका वा अन्य नाकाहरूमा गरिरहेका हौँ, ज्वरो नापिरहेका हौँ, हामीमा केही छैन भन्ने किसिमको उहाँहरूमा भरम थियो, जुन भरमले गर्दाखेरि उनीहरू क्वारेन्टाइन बसेनन् र घर गए। र स्थानीय प्रशासनले पनि अब पनि थप केही कडाइ गर्नुपर्ने देखिन्छ भने यहाँका दुई नाका जुन अहिले पनि आइरहेका छन्, बिहानै परशुराम नाकाबाट 20 जना आएका छन् भन्ने मलाई खबर प्राप्त भएको छ। त्यसै गरी उताको नाकाबाट पनि ट्युबमा पौडी खेलेर पनि आइरहेका छन् परशुराम नाकाबाट। ट्युबलाई रोक्नुको लागि स्थानीय प्रशासनले अहिले भूमिका खेल्न जरुरी रहेको देखिन्छ।
भनेपछि भारतबाट आजको दिनमा पनि नागरिकहरू आइराखेको भनेर यहाँले जानकारी गराइराख्नु भएको छ होइन?
आजको दिनसम्म पनि भारतबाट आइरहेका छन् पौडी खेल्न सक्नेहरू, पौडी नखेल्न सक्नेहरू आजका दिनसम्म पारी बसेका छन्। पारीका विभिन्न क्वारेन्टाइनहरू, भारतले बनाएका क्वारेन्टाइनहरू, जुन क्वारेन्टाइन होइन साबिकको समयमा गौशाला बनाएका हुन्, ती गौशालामा पनि उनीहरूलाई क्वारेन्टाइन भनेर राखिएको छ भारतमा। जसले पौडी खेल्न सक्छन् उनीहरू चाहिँ छिरिरहेको छन् नेपालभित्र।
हस्, यहाँले दिनुभएको जानकारी र समयको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता ललित बोहरा, हामीलाई डडेलधुराबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार आजको दिनमा पनि डडेलधुरामा रहेका दुईवटा नाकाबाट भारततर्फबाट नागरिकहरू आइराखेको र उतातर्फ जुन क्वारेन्टाइन भनेर भनिएको छ त्यो क्वारेन्टाइन नभएर त्यो गौशाला जस्तो रहेको र त्यहाँबाट नेपाली नागरिकहरू लगातार जो पौडी खेल्न सक्नेछन् उनीहरू नेपालतर्फ आइराखेको भनेर जानकारी प्राप्त भएको छ। हामीले लगातार यो विषयमा स्थानीय प्रशासनदेखि लिएर केन्द्रीय स्तरका नीति निर्मातासम्म पनि जानकारी गराउँदै गर्दाखेरि अहिलेसम्म पनि प्रशासन यो कुरा रोक्नको लागि चुकिराखेको छ। यदि जुन नागरिकहरू आजको दिनमा पनि ती गौशालाहरूमा रहेका छन्, त्यो क्वारेन्टाइन नामको गौशालामा त्यहाँ रहेका नागरिकहरूलाई त्यहाँभन्दा नेपालमै ल्याएर थप व्यवस्थित क्वारेन्टाइनमा राखिएन भने यदि त्यहाँ भएका नागरिक एउटालाई मात्र त्यो सङ्क्रमण देखियो भने त्यो सम्पूर्ण गौशालामा भएका नागरिकहरूमा सङ्क्रमण देखिने र भोलिको दिनमा तिनीहरूलाई फेरि उपचार गर्ने के गर्ने अर्को समस्या आइलाग्न सक्छ। त्यस कारणले गर्दाखेरि जो नागरिकहरू सीमावर्ती क्षेत्रमा आएर बसिराखेका छन् उनीहरूलाई देशभित्रै ल्याएर व्यवस्थित क्वारेन्टाइनमा यदि राख्न सकिएन भने त्यसले झन् भयावह स्थिति निर्माण गर्न सक्छ। यसतर्फ सरकारले पनि ध्यान पुर्याउनु आवश्यक छ र आफ्ना नागरिकहरूलाई त्यो सरकारले बोझको रूपमा होइन, यो जिम्मेवारीको रूपमा लिन आवश्यक छ र आफ्ना नागरिकहरू जो फर्कन चाहिराखेका छन् उनीहरूलाई भारतमा अव्यवस्थित तरिकाले त्यहाँ व्यवस्थित तरिकाले राखिएको भए र त्यसबाट फेरि नेपालमा जोखिम ननिम्तने भए अवस्था अर्कै हुन सक्थ्यो होला। तर उतैबाट आइराखेको नागरिकहरूबाट जोखिम निम्ति राख्दाखेरि त्यहाँ अवस्थित अव्यवस्थित तरिकाले बसिराखेका छन् भने यदि उनीहरूलाई व्यवस्थित तरिकाले त्यही राख्नको लागि भारतसँग कूटनीतिक पहल गर्नु पर्यो, होइन भने त्यहाँ अव्यवस्थित तरिकाले बसिराखेका छन्, सङ्क्रमण फैलिन सक्ने सम्भावना छ भने अब हामीले नेपालमा ल्याएर कसरी व्यवस्थित तरिकाले राख्ने यसतर्फ पनि ध्यान पुर्याउनु आवश्यक छ। र केही समय अगाडि मात्र हामीले डडेलधुरा स्थित संवाददाता ललित बोहरासँग संवाद गरेका थियौँ भने अब डडेलधुराको अवस्थाको विषयमै कुराकानी गर्नको लागि यति बेला हामीसँग डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डडेलधुरामा आजको दिनमा पनि नाकाबाट नागरिकहरू नेपालतर्फ आइराखेको, स्थानीय प्रशासन आफ्नो गतिविधिलाई प्रभावकारी गराउनको लागि असफल भइराखेको भन्ने कुरा आइराखेको छ। स्थिति के हो डडेलधुराको आजको दिनमा?
तपाईँलाई यो जसले त्यो समाचार दिनुभयो अथवा त्यो स्रोत पाउनुभयो त्यस्तो किसिमको होइन। डडेलधुरामा लकडाउन एकदमै पूर्ण रूपमा कार्यान्वयनमा छ, गाउँदेखि बजारसम्म सबै ठाउँमा। डडेलधुरामा अहिले विदेशबाट आएको भन्ने होइनन्, यो केही मान्छेहरू हिजो यो बैतडीको पञ्चेश्वरभन्दा तलपट्टि तल्लो सोराठ भन्ने ठाउँबाट छिरेका रहेछन्। तिनीहरू यता डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाको बासिन्दा रहेछन्। तिनीहरूलाई त्यो बैतडीबाट पञ्चेश्वरभन्दा तलपट्टिबाट तिनीहरू छिरेर नेपाल प्रवेश गरेको भन्ने चाहिँ हामीले जानकारी पाएपछि तिनीहरूलाई हामीले अहिले प्रहरीले उहाँहरूको सम्पर्कमा हुनुहुन्छ, प्रहरीको सम्पर्कमा, र उहाँहरू क्वारेन्टाइनमा गइसक्नु भएको छ।
जस्तो सीमावर्ती क्षेत्रको भारततिर रहेका नागरिकहरू पनि त्यहाँ क्वारेन्टाइनमा राखिएको भने पनि त्यो गौशालामा राखिएको, अव्यवस्थित तरिकाले राखिएको भन्ने कुरा आइराखेको छ। त्यहाँबाट नागरिकहरू आजको दिनमा पौडी खेल्न सक्ने फेरि नेपालतर्फ पनि आइराखेका छन् भन्ने छ होइन? यो विषयमा यथार्थ के हो, जानकारी गराइदिनुहोस् न।
यो डडेलधुरा जिल्लामा नेपाल भारत सीमामा महाकाली नदी भए तापनि यो नाका कहिले पनि ट्रान्जिट पोइन्ट होइन। यो कुरा चाहिँ नि स्पष्ट बुझ्नुपर्ने, ट्रान्जिट पोइन्ट होइन। यहाँ कुनै मोटरेबल पुल पनि छैन र कुनै झोलङ्गी पुल पनि छैन मान्छेहरू आवत जावत गर्नको लागि। र विगतमा अन्य उपाय गरेर आउँदा रहेछन् डुङ्गाहरू तरेर, तर त्यो यो वर्ष फागुनको अन्तिमदेखि नै डुङ्गाहरू बन्द भएको हुनाले डडेलधुरा जिल्लादेखि पारिपट्टिको सिमाना इन्डियापट्टि कोही मान्छेहरू पनि त्यो पारिपट्टि छैनन्, किनभने उहाँहरूलाई थाहा छ तर्ने कुनै उपाय छैन भन्ने। त बरु यो दार्चुला बैतडीतिर त्यतातिर आधिकारिक ट्रान्जिट भएको हुनाले त्यताबाट आउन पाइन्छ कि भन्ने आशले त्यतापट्टि आएका मान्छेहरू हुन्। कोही कञ्चनपुरबाट हो। डडेलधुरामा आधिकारिक ट्रान्जिट चाहिँ छैन, आवत जावत गर्ने ट्रान्जिट पनि छैन र त्यो सुविधा पनि छैन।
अहिले डडेलधुराभित्रकै कुराकानी गर्दाखेरि परीक्षण चाहिँ दुईजनामा मात्रै परीक्षण गरिएको, अन्य स्थानमा चाहिँ जो हिजोको दिनमा भारतबाट आउनुभयो उहाँहरूको चाहिँ डडेलधुराका नागरिकहरू उहाँहरूको चाहिँ परीक्षण बिना नै त्यो क्वारेन्टाइन भने पनि उहाँहरू क्वारेन्टाइनमा बस्न पनि नमान्ने र अहिले गाउँ गाउँमा कोही चिया पसलमा बसिराखेका त्यस्तो कुरा पनि आइराखेको छ। यथार्थ के हो? यहाँहरूले त्यो परीक्षणलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ? डडेलधुरामा मात्र आजको दिनमा कतिजनालाई परीक्षण गर्नुभयो, के छ स्थिति?
त्यो लकडाउनमा आउनु के अरे नेपालले लकडाउन गर्नभन्दा पहिला आएका मान्छेहरू हुन् तिनीहरू भनेका। यो जति बेला सीमा भनौँ नेपालले लकडाउन पनि गरेको थिएन र त्यो सीमा पनि बन्द गरेको थिएन आवत जावत गर्नको लागि। त्यो समयमा आएका मान्छेहरूलाई हेल्प डेस्क राखिएको थियो सबै ठाउँहरूमा। त्यो हेल्प डेस्कबाट चेक जाँच गरेर उहाँहरू घर गएको हो। उहाँहरू आएको त्यो 15 दिनभन्दा बढी भइसकेका अवस्थाका मान्छेहरू हुन् तिनीहरू। र अहिलेसम्म कसैको पनि यस्तो उच्च ज्वरो आएको अथवा खोकी लागेको अथवा कोभिड-19को सम्भावित सङ्क्रमणको लक्षणहरू देखिएका भन्ने अहिलेसम्म सूचना अरूको आएको छैन। र तपाईँले भन्नुभएको दुईजनाको भनेको दुईजना भनेको एकजना मुम्बईबाट पहिल्यै आएका मान्छे हुन्, तिनी सीमा नाका बन्द नहुँदै उहाँहरूलाई शङ्का गरेर ट्राभल हिस्ट्रीको आधारमा शङ्का गरेर अस्पतालमा ल्याएर आइसोलेसनमा राखेर स्वाब टेस्टको लागि पठाइएको थियो। उहाँको रिपोर्ट नेगेटिभ आयो। त्यसै गरी अर्को एकजना दुबईबाट दिल्ली हुँदै नेपाल आउनु भएको रहेछ। उहाँ पनि पहिले नै सीमा नाका बन्द नहुँदै भनौँ न पहिले नै धेरै पहिला आइसक्यो, त्यही पनि उहाँको नि हल्का ज्वरो देखियो भनेपछि उहाँलाई पनि ल्याएर हस्पिटलमा आइसोलेसनमा राखेर अनि स्वाब परीक्षण गर्न पठाएको। उहाँ पनि अहिले स्वस्थ नै भइसक्नुभयो। उहाँको पनि स्वाब टेस्ट नेगेटिभ आएको हो। अन्य त्यस्तो किसिमको शङ्कास्पद छैन। अहिले जुन पछिल्लो चरणमा आएका भनेका मध्येमा यी व्यक्तिहरू अहिले क्वारेन्टाइनमा छन्। विभिन्न 7वटा पालिकाको 8वटा ठाउँमा गरी अहिले त्यो तपाईँले भने जस्तै अहिले पछिल्लो चरण यहाँ बैतडीबाट पञ्चेश्वरतिरबाट छिरेर आएका समेत गरेर 95 जना अहिले विभिन्न 8वटा ठाउँको क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरूलाई त्यो स्वाब टेस्ट गर्नेको त अब त्यो शङ्काको लक्षणको आधारमा मात्रै गर्ने भन्ने रहेछ चिकित्सकहरूबाट, अन्य चेक जाँच चाहिँ भएको छ। र अहिलेसम्म अहिले तपाईँसँग कुरा गर्दासम्म अरू कसैमा पनि शङ्कास्पद लक्षणहरू देखिएको आशंकितहरू नभएको अवस्था छ। र अस्ति गड्डा चौकी र तपाईँको यो कञ्चनपुर र कैलालीबाट जति मान्छेहरू 999 जना आएका अनि लगभग एक दिन 10 गजा भिडमा बसेर फर्केर आएकाहरूलाई जुन छ नि त्यसमध्येको पनि हाम्रो जिल्लामा पनि केही मान्छेहरू हुनुहुन्छ। उहाँहरूको नाम नामेसी सबै छ, वडा पनि क्लियर छ। र हामीले अहिले अघि बिहानदेखि नै स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सँगसँगै उहाँहरूलाई पठाएर उहाँहरूको घर घरमा पठाएका छौँ, अवस्था बुझ्न पठाएको छौँ अहिले।
हस्, यहाँले आफ्नो जिम्मेवारीलाई यस्तै तरिकाले प्रभावकारी ढङ्गले अगाडि बढाउँदै जानुहोला। यहाँले उपलब्ध गराउनु भएको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो डडेलधुरा स्थित डडेलधुराका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्त र उहाँसँग हामीले डडेलधुराको पछिल्लो अवस्थाको साथसाथमा त्यहाँ कसरी अगाडि बढिराखेको छ, कोरोना विरुद्धको अभियान कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा संवाद गऱ्यौँ र उहाँले जानकारी गराएअनुसार त्यस्तो डराइहाल्नुपर्ने स्थिति नरहेको भनेर जानकारी गराउनु भएको छ। र उहाँसँगको संवादपछि यति बेला फेरि जनचेतनात्मक एक रिपोर्टको पालो भएको छ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ।
कोभिड-19बाट आफूलाई कसरी सुरक्षित राख्ने? 1. बारम्बार आफ्नो हातलाई साबुन पानीले राम्रोसँग धुने र सेनिटाइजर लगाई आफ्नो हात रगड्ने, किनकि साबुन पानी र सेनिटाइजरको प्रयोगले कोरोना भाइरसलाई मार्छ। 2. जुन व्यक्ति खोकिरहेको छ उसँग 1 मिटरभन्दा बढीको दूरीमा रहने, किनकि रुघाखोकी पनि कोरोनाको लक्षण हो र यदि यस्तो व्यक्तिले खोक्दा यदि तपाईँ 1 मिटरभन्दा कमको दूरीमा हुनुहुन्छ भने तपाईमा पनि भाइरस सर्ने सम्भावना निकै बढी हुन्छ। बिरामीले खोक्दा निस्किने थुकका थोपाले नै भाइरस सरिरहेको छ। 3. सकेसम्म आफ्नो हातले नाक, मुख र आँखा नछुने, किनकि हातले विभिन्न स्थानलाई छुन्छ। भाइरस भएको स्थानलाई पनि हातले छोएको हुन सक्छ। यदि भाइरस तपाईको हातमा आयो र त्यही हातले आफ्नो नाक, मुख र आँखा छुनुभयो भने भाइरस तपाईको शरीरभित्र पस्न सक्छ। 4. खोक्दा जहिले पनि आफ्नो नाक र मुखलाई रुमालले छोप्ने, किनकि कोरोना भाइरस सर्ने मुख्य कारण नै संक्रमितले अस्वस्थ तरिकाले खोक्दा हुने हो। संक्रमित व्यक्तिले खोक्दा यदि स्वस्थ व्यक्ति 1 मिटरभन्दा कमको दूरीमा भए उसलाई त्यही बेला नै सर्न सक्छ। यदि भाइरस बाहिरी सतहमा रह्यो अनि कसैले त्यस ठाउँमा आफ्नो हात लग्यो अनि उसको हात हुँदै नाक, आँखा र मुख मार्फत उक्त भाइरस शरीरमा पस्न सक्छ। 5. घर बाहिर अनावश्यक रूपमा नजाने, किनकि यदि तपाईँ संक्रमित हुनुहुन्छ भने तपाईले अरूलाई सार्न सक्ने सम्भावना हुन्छ र यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईमा पनि भाइरस सर्न सक्छ। यदि तपाईलाई ज्वरो, रुगा र सास फेर्न कठिन भयो भने चिकित्सकको सुझाव लिई निर्देशनको पालना गर्नुहोस्। 6. यदि तपाईँ कोही मधुमेह, मुटु र फोक्सो सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ भने कोभिड-19 को महामारीले ग्रसित सहर वा गाउँमा पनि नजाने, किनकि युवा र स्वस्थ व्यक्तिलाई भन्दा बढी जोखिम हृदय रोग, मधुमेह, श्वास प्रश्वास सम्बन्धी रोग, उच्च रक्तचाप अनि क्यान्सरबाट पीडितलाई छ। त्यसकारण सतर्क र सजग बनौँ।
दर्शकवृन्द, जनचेतनात्मक यो रिपोर्टपछि यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत छ। कोरोना विरुद्धको अभियानमा छौँ हामी र यहाँहरूलाई हामी लगातार सरकारले गरिराखेको काम कारवाहीको साथसाथमा स्थानीयहरूको समस्यादेखि उनीहरूले भोग्नु परेका समस्याको विषयमा पनि लगातार जानकारी गराइराखेका छौँ र यसै सन्दर्भमा कञ्चनपुरको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
कञ्चनपुरमा यहाँहरूले कसरी कोरोना विरुद्धको अभियान चाहिँ अब हिजोदेखि झन् जोखिम बढेको भनेर बताइएको छ, यो अभियानलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
कञ्चनपुर जिल्ला चाहिँ भारतसँग खुल्ला सिमाना जोडिएको 129.5 किलोमिटर सीमा जोडिएको जिल्ला हो। सबैभन्दा ज्यादा समस्या भनेको यहाँबाट भारतबाट प्रवेश गर्ने मानिसहरूको कारणले कोरोना सङ्क्रमणको जोखिम बढेको भन्ने कुरा हो। र अहिले आएर यो खुला सीमा भए तापनि हामीले यो सीमालाई पूर्ण रूपमा नियन्त्रण गरेका छौँ र मानिसहरूको खुला सीमाको कारणले प्रवेश गर्ने सम्भावना अब छैन। त्यसलाई पूर्ण रूपमा व्यवस्थित गराइएको छ र चाहिँ हामीले थप चाहिँ सुरक्षा बलहरू समेत परिचालन गरेर त्यसलाई नियन्त्रित गर्ने प्रयास गरेका छौँ। र अहिले पनि लुकीछिपी रातिको समयमा कुनै पनि बेला जङ्गलबाट कहीँबाट छिर्न, महाकालीमा फाल हानेर चाहिँ ट्युबबाट तर्न खोज्ने प्रयास गर्ने मान्छेहरूलाई पक्रेर नियन्त्रणमा लिएर हामीले चाहिँ राखेका छौँ क्वारेन्टाइनमा, बोर्डरको नजिक आसपासमै, खास गरी महेन्द्रनगर बजारमै एक ठाउँमा र चाँदनी दोधारामा एक ठाउँमा, दुई ठाउँमा हामीले मान्छेहरू राखेका छौँ। र एउटा त्यो भएको छ भने त्यसपछि जिल्लाभित्र जति पनि विगतमा आइसक्नुभयो, बाहिरबाट आएर बसेका सबै मान्छेहरूको चाहिँ विवरण नियमित रूपमा अद्यावधिक गराउने प्रयास भइरहेको छ। आजसम्म 5300 भन्दा बढी मानिसहरू भारत तथा अन्य देशहरूबाट आएर यहाँ अहिले बसोबास गरिराख्नु भएको रेकर्ड चाहिँ पालिकाहरू मार्फत हामीलाई तथ्याङ्क प्राप्त भएको छ। र यसरी बाहिरबाट आएका सबै मान्छेहरूको स्वास्थ्य अवस्था र उहाँहरूको अब हालको बसाइ, खास गरी घरमा उहाँहरूको बसाइको अवस्थाको बारेमा समेत चाहिँ निगरानी गरिएको छ र नियमित रूपमा अनुगमन गरिएको छ।
अहिलेसम्म चाहिँ यहाँहरूले परीक्षण चाहिँ कति सङ्ख्यामा गर्नुभयो? त्यस्तै गरी भारततर्फ जो नेपाली नागरिकहरूलाई त्यहाँको क्वारेन्टाइनमा राखिएको भनेर बताइएको छ त्यो व्यवस्थित नभएको भन्ने कुरा आइराखेको छ र त्यही अव्यवस्थित क्वारेन्टाइनमा बसेका नागरिकहरू लुकी छिपी फेरि नेपालतर्फ प्रवेश गरिराखेको भन्ने पनि छ। यो विषयलाई कसरी अनुगमन गरिराख्नु भएको छ? यी दुईवटा प्रश्नको पनि जवाफ दिनुहोस् न।
एकदमै गाउँ अहिले के छ भने गाउँमा कोही मान्छे नयाँ मान्छे भारतबाट अथवा कहीँबाट पनि आयो भने गाउँलेहरूले नै सुरक्षा निकायलाई खबर गर्ने, जानकारी गराउने, यो मान्छे नयाँ मान्छे यहाँ प्रवेश गरौँ भनेर गराउने अवस्था बनिसकेको छ। यहाँ गाउँले आफै सबै यो समस्याहरूको प्रति चाहिँ संवेदनशील हुनुभएको छ, सचेत हुनुभएको छ र उहाँहरूले चाहिँ नयाँ मान्छे देख्ने बित्तिकै सुरक्षा निकायलाई खबर गर्नुभएको छ। र कतिपय अवस्थामा परिवारका सदस्यहरूले नै आफ्नै घरभित्र लुकाएर गाउँलाई समेत थाहा नदिएको अवस्थामा चाहिँ अलिकति एक दुई दिन समय लाग्ने गरेको छ उहाँहरूको अवस्थिति थाहा पाउनु, तर त्यो अवस्था अब धेरै छैन। सबै मान्छेहरूलाई हामीले फाइन्ड आउट गरिसकेका छौँ र ती सबै मान्छेको निगरानी छ। परीक्षणको कुरा गर्दाखेरि चाहिँ परीक्षण नियमित रूपमा एकदमै बढीभन्दा बढी गराउँ भनेर हामी प्रयास गरिरहेका छौँ, तर यो उपकरणको अभाव, खास गरी पिपिईको अभाव र त्यो स्वाब लिने मेसिनको अभाव र टेस्ट गर्ने किटको अभाव, यी सबै कुराहरूले गर्दाखेरि हामीले अपेक्षा गरे जति मात्रामा परीक्षण गर्न सकिरहेको अवस्था छैन। र अहिले ठ्याक्कै सङ्ख्या अहिले मैले भन्न सकिनँ, तर 50 भन्दा बढी सङ्ख्यामा हामीले यहाँबाट चाहिँ स्वाब चाहिँ लिइसकेर टेस्ट गरिसकेको अवस्था छ। त्यसमध्येमा एकजनाको पोजिटिभ चाहिँ देखिएको कुरा सबैलाई थाहा भइसकिहालेको छ। बाँकीहरू सबैको त्यस्तो कतिपय रिपोर्ट आउन बाँकी छ, रिपोर्ट आएकाहरू नेगेटिभ आइसकेका छ। र एउटा हामीलाई यहाँ समस्या भनौँ अहिले चाहिँ जुन पोजिटिभ अहिले देखियो, एकजना भारतबाट आएको मानिसमा जुन पोजिटिभ देखियो, त्यो मानिसलाई पक्राउ गर्ने सिलसिलामा सशस्त्र प्रहरी बलका चाहिँ 14-15 जना जवानहरूले चाहिँ त्यससँग सम्पर्कमा आउनुभएको हामीलाई जानकारी भयो अहिले। र त्यसकारण हामी अब त्यो पक्राउ र उहाँलाई नियन्त्रणमा राख्ने सम्मको बेलामा संसर्गमा आउनुभएका सशस्त्र प्रहरी जवानहरूको पनि चाहिँ स्वाब लिने प्रक्रियामा छौँ हामी। 7-8 जनाको हामी आजै।
अब यहाँले जुन कुरा गर्नुभयो भने स्वास्थ्य कर्मीले लाउने आधारभूत सुरक्षा सामग्रीको कुरादेखि लिएर स्वयं सुरक्षाकर्मीले पनि त्यो आधारभूत स्वास्थ्य सामग्री केन्द्रबाट कुराकानी गर्दाखेरि जिल्ला जिल्लामा पठाइसकिएको, प्रदेश राजधानी हुँदै जिल्लामा जाने भन्ने कुरा पनि थियो, त्यो किन अहिलेसम्म पनि नआइराखेको अथवा यहाँहरूले स्थानीय स्तरमा पनि त्यसको व्यवस्थापन गर्ने सम्भावना पनि निकै न्यून छ।
हजुर हजुर हजुर।
अब यो अवस्थामा चाहिँ कसरी अगाडि बढ्ने त? सुरक्षाकर्मीलाई जोखिम, स्वास्थ्यकर्मीलाई जोखिम, फेरि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा हुँदाखेरि त्यहीबाट उहाँहरू अरूलाई पक्राउ गर्दा अथवा सुरक्षा स्थिति र स्वास्थ्यकर्मीले अरूलाई परीक्षण गर्दै गर्दाखेरि अन्य बिरामीलाई जनतालाई फेरि सर्ने सम्भावना, अब यो स्थितिमा कसरी अगाडि बढाइराख्नु भएको छ?
अनि यो चाहिँ एकदम ठुलो समस्या, गम्भीर जटिल समस्या नै यही हो। यो हाम्रो मात्रै होइन, राष्ट्रकै समस्या हो। केन्द्रबाट जति पठाइएको छ त्यो आएको छ पठाएको, तर त्यो भनेको एकदमै हाम्रो आवश्यकताको तुलनामा साह्रै थोरै हो। त्यसले मात्रै हामीलाई पुग्दै पुग्दैन। स्थानीय स्तरमा पनि स्थानीय पालिकाहरूले, स्वास्थ्य कार्यालयले पनि यसलाई चाहिँ स्थानीय स्तरमै उपलब्ध हुन सक्छ भने त्यसलाई खोजी गरौँ भनेर सम्भव भएसम्मका उपायहरू अवलम्बन गरेर उहाँहरूले पनि खोजी गर्दै हुनुहुन्छ। केही हदसम्म प्राप्त भएको अवस्था पनि छ, तर जति खोजे पनि त्यो आवश्यक मात्रामा त्यो चाहिँ प्राप्त भइरहेको छैन। पिपिई र यो खास गरी टेस्टिङ किटहरू र यो इभन त ज्वरो नाप्ने तपाईँ थर्मल गन समेत चाहिँ पर्याप्त मात्रामा प्राप्त हुन सकेको छैन। बजारमा पनि त्यो कहीँ पाइँदैन र केन्द्रबाट पठाएको सङ्ख्या पनि अत्यन्त न्यून छ। यी सबै कुराहरूले गर्दाखेरि हामी चाहिँ बाध्यता अप्ठ्यारो के छ भने यो उपकरणहरूको र सामग्रीहरूको नभएरै पनि हामीले काम गर्नुपर्ने बाध्यता छ। अब हामीसँग जे उपलब्ध छ त्यहीलाई प्रयोग गरेर, प्लास्टिकै प्रयोग गरेर हुन्छ कि अथवा सामान्य मास्क प्रयोग गरेर हुन्छ कि जुनसुकै हिसाबले पनि हामीले चाहिँ काम गरिराख्नुपर्ने बाध्यता छ, त्यो हामी गरिरहेका छौँ। अब उपकरण पाइएन अथवा यस्तो समस्या पऱ्यो भनेर मात्रै हामीले कामबाट चाहिँ छुट्टी लिने अथवा काम नगर्ने भन्ने अवस्था हुन सक्दैन। हामी काम गरिरहेका छौँ, भएसम्मका उपकरणको सदुपयोग पनि गरिएको छ, तर हामीलाई ठुलो मात्रामा यी सब उपकरण र स्वास्थ्य सामग्रीहरूको आवश्यकता छ। सुरक्षाकर्मीको सुरक्षा र स्वास्थ्यकर्मीको सुरक्षा, हामी सबैको सुरक्षा पनि एकदम महत्त्वपूर्ण विषय हो। यसमा ध्यान दिनैपर्छ। सबैले दिनुभएको होला भन्ने हाम्रो अनुमान पनि छ, तर हामीलाई आवश्यक मात्रामा सामग्री प्राप्त भइरहेको छैन, जस कारण बाध्यतावश हामी चाहिँ बिना उपकरणै यो चाहिँ काम गर्नुपर्ने अवस्थामा छौँ र हामी गरिरहेका छौँ।
हस्
अब परिणाम त अब के हुन्छ त्यो भोलि चाहिँ हेर्दै जाने।
हस्, यहाँले उपलब्ध गराउनु भएको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा। आदरणीय दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो देशको स्थिति के छ आजको दिनमा। हामी एउटा यस्तो युद्धमा निस्किएका छौँ, एउटा यस्तो अभियानमा निस्किएका छौँ, तर त्यसको लागि चाहिने हतियार हामीसँग केही पनि छैन। भोलिको दिनमा त्यो आत्मघाती लडाइँ लड्या जस्तो तरिकाले अगाडि बढ्नु नै देशको पछिल्लो अवस्था बनिराखेको छ। चीनबाट ल्याउने सामग्रीमा एकातर्फ भ्रष्टाचारको आशंका भइराखेको छ भने अर्कोतर्फ जो जमिनमा खटिराख्नु भएको छ, चाहे त्यो स्वास्थ्यकर्मी होस् वा सुरक्षाकर्मी होस्, उहाँहरूलाई चाहिने आधारभूत स्वास्थ्य सामग्रीको अभावको कारणले गर्दाखेरि कुनै सङ्क्रमितलाई पक्राउ गर्न जाँदै गर्दाखेरि उहाँहरूकै शरीर, उहाँहरूकै ज्यान यति बेला, उहाँहरूकै स्वास्थ्य यति बेला जोखिममा परिराखेको अवस्था छ। यसरी कति दिनसम्म जान सकिन्छ? भोलिको दिनमा कुनै एउटा सङ्क्रमितको परीक्षण गर्दै गर्दाखेरि स्वास्थ्यकर्मीलाई नै त्यसमा सङ्क्रमित भइसकेपछि फेरि उसले झन बढी सार्न सक्ने सम्भावना पनि रहिराखेको छ। यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र अब यहाँहरूलाई हामी बझाङतर्फ लग्दैछौँ। बझाङको पछिल्लो स्थिति के छ, त्यहाँको स्थानीय प्रशासनले कसरी अगाडि बढाइराखेका छ कोरोना विरुद्धको अभियान, यो विषयमा कुराकानी गर्नको लागि बझाङका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस् हस्, धन्यवाद सर।
कसरी अगाडि बढाइराख्नु भएको छ कोरोना विरुद्धको अभियान तपाईँको जिल्लामा?
अब यही अब चेतनामूलक कार्यक्रमहरू होइन, अब सेनिटाइजर लगाउने, साबुन पानीले हात धुने, घर बाहिर ननिक्लिने भन्ने हिसाबले चाहिँ स्थानीय रेडियो, एफएम, सञ्चार मिडियाका सबै साधनहरू अनि स्थानीय पालिकाका सबै वडा स्तरसम्मका सबै जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाहरू, सरकारवाला निकाय, विशेष गरी स्वास्थ्यसँग सम्बन्धित सबै साथीहरूलाई चाहिँ अहिले यो विषम परिस्थितिमा कुनै पनि हालतमा चाहिँ अब आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भनेर जानकारी गराइरहेका छौँ।
तर आजको स्थिति त जनचेतना जगाउने भन्दा पनि अलि बढी खालको नै गम्भीर हुन लागिराखेको भन्ने कुरा आइराखेको छ। परीक्षणलाई व्यापक रूपमा अगाडि बढाउनु पर्ने, त्यस्तै गरी जिल्लामा जो बाहिरबाट आउनुभएको नागरिकहरू थियो उहाँहरूको परीक्षणदेखि लिएर उहाँहरूलाई त्यो सम्भावित हुनुहुन्छ भने आइसोलेसनदेखि क्वारेन्टाइनमा राख्ने सम्मको व्यवस्थापन गर्नुपर्ने भन्ने छ। त्यसलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
हो, हामी कहाँमा 35
तपाईँको जिल्लामा कतिजनालाई परीक्षण गर्नुभयो?
9वटा पालिका, 12वटा पालिका मध्ये 9वटा पालिकाका विभिन्न 35 स्थानमा कहीँ स्कुलमा हुनुहुन्छ, कहीँ चाहिँ नयाँ स्वास्थ्य चौकीको भवनमा, पुराना चाहिँ खारेज भएका कार्यालयहरूमा, जहाँ जहाँ चाहिँ हामीले अकुपाई गर्न सक्छौँ, अलिक खुला ठाउँ छ, अलि बस्तीबाट टाढा, ती स्थानहरूमा करिब करिब चाहिँ 400को हाराहारीमा चाहिँ हामीले क्वारेन्टाइनमा पनि राखेका छौँ र जिल्ला अस्पतालमा 25 बेड चाहिँ आइसोलेसन बेड तयारी अवस्थामा राखेका छौँ। डाक्टर साहेबहरूलाई त्यही हिसाबले हामीले प्रशिक्षण गरेका छौँ। अनि अरू अब ब्याकअपमा चाहिँ जोगिनको लागि यस्तै अब कम्तीमा पनि घर बाहिर ननिक्लिने, अनि हजुरको साबुन पानीले हात धुने, यही भनौँ न सेनिटाइजर लगाउने, मास्क लगाउने, ग्लोभ लगाउने, यी कुराहरूलाई नै बढावा दिनुपर्छ। जो अब क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूको पनि छुट्टै स्वास्थ्य संयोजकहरूले चाहिँ दैनिक रेखदेखमा उहाँहरूको रेखदेखमा चाहिँ हिँडाउनु भएको छ। सुरक्षाकर्मी त्यहाँ हुनुहुन्छ। स्थानीय पालिकाहरूले नै त्यसमा चाहिँ विशेष चासो लिएर दिनरात खटिरहनु भएको अवस्था हो सर।
अब पछिल्लो समय भारतबाट आएका नागरिकहरू जो सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा छरिसक्नु भएको छ आजको दिनमा, उहाँहरूको कारणले गर्दाखेरि जोखिम झन् बढिराखेको भन्ने कुरा पनि आइराखेको छ। परीक्षणलाई चाहिँ व्यापकता दिनुपर्ने थियो यो बिचमा भन्ने कुरा पनि आइराखेको छ र सरकार आफैले पनि अब सुदूरपश्चिममा परीक्षणलाई व्यापकता दिने बताइराखेको छ। परीक्षण बझाङमा कति भयो, कति सङ्ख्यामा यहाँहरूले परीक्षण गर्नुभयो अथवा आधारभूत स्वास्थ्य सामग्रीको अभावको कारणले गर्दाखेरि यहाँहरूले त्यो परीक्षणलाई अगाडि बढाउन नसकेको अवस्था हो?
एकदम त्यो चाहिँ हामीले एकजनाको मात्रै अहिले परीक्षणमा पठाएको थियौँ, उहाँको चाहिँ नेगेटिभ आयो होइन। अरूको लागि चाहिँ अझ हामीले बैठक राखेर अब विभिन्न चाहिँ सबै प्रदेशमा माथिल्लो निकायमा पनि अनुरोध गर्ने यो अरू जिल्लामा जसरी 3टा जिल्लामा कञ्चनपुर, बागलुङ र कैलालीमा ऱ्यापिड टेस्ट गर्ने भनेर सरकारले निर्णय गरेको छ नि हिजो, त्यसरी बझाङमा पनि चाहिँ ऱ्यापिड टेस्टको लागि चाहिँ टोली पठाउनुपर्छ भनेर हामीले आज आग्रह गर्दैछौँ। अब यहाँ पनि चाहिँ कम्तीमा विदेशबाट आउनुभएका हाम्रा नेपाली दाजुभाइहरूको होइन सबैको चाहिँ टेस्ट भइदियो भने ढुक्क रहने अवस्था रहन्छ। टेस्ट नभइकन अब अहिले सतर्कता अपनाउने गर्ने व्यवस्थापन गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। अब मुख्य कुरो चाहिँ कन्फर्म हुनलाई, हामी ढुक्क हुनलाई त टेस्ट नै रहेछ। त्यो टेस्टलाई चाहिँ अलिकति तदारुकताका साथ अगाडि बढाउनुपर्छ भनेर हामी सबै सरकारवाला चाहिँ कार्यालय अब सुरक्षा निकाय सबै बसेर आज 1 बजे निर्णय गरेर हामी माथि अनुरोध गर्छौँ। त्यहाँ पनि अब त्यो खाँचो छ, किनभने त्यही नाकाबाट तिनै समूहमा चाहिँ मान्छेहरू आउनु भएको छ। उहाँहरूबाटमा पनि अहिलेसम्म त त्यस्तो ज्वरो रुगाखोकी अहिलेसम्म क्वारेन्टाइनमा कसैमा पनि देखिएको अवस्था होइन, छैन। तैपनि अब हामी ढुक्क त्यसरी ढुक्क हुनुभन्दा पनि उहाँहरूलाई चाहिँ टेस्ट नै गराएर, नमुना परीक्षण नै गराएर कम्तीमा ढुक्क हुने वातावरण बनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्न खोज्दैछौँ सर।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो उमेश पाण्डे, प्रमुख जिल्लाधिकारी बझाङको हुनुहुन्थ्यो र उहाँसँग हामीले बझाङको पछिल्लो अवस्थाको विषयमा जानकारी गरायौँ। अहिलेसम्म हामीले तीनवटा प्रमुख जिल्ला अधिकारीलाई जोडिसकेका छौँ यस कार्यक्रममा, डडेलधुरा, बझाङ र केही समय अगाडि मात्र यहाँहरू समक्ष हामीले कञ्चनपुर का प्रमुख जिल्ला अधिकारीलाई नै जोड्यौँ र प्रत्येक प्रमुख जिल्ला अधिकारीको कुरा सुन्दाखेरि लागिराखेको के छ भने हामीसँग आधारभूत स्वास्थ्य सामग्रीको अभाव छ र बिना हतियार लडाईँ युद्ध लड्नको लागि अगाडि बढिराखेको जस्तो देखिएको छ। अब जनचेतनात्मक सामग्रीको पालो भएको छ, त्यतातर्फ लागू, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ।
कोरोना भाइरस कसरी र कहाँबाट आयो? अहिले देखिएको कोरोना भाइरसको नाम सार्स कोरोना भाइरस 2 हो। यो भाइरस पहिलो पटक चीनको वुहानमा सन् 2019 डिसेम्बरको अन्तिमतिर देखिएको थियो। सुरुवातमा त चीनका नागरिक कसरी सार्स कोरोना भाइरस 2बाट संक्रमित भए भन्ने कुरा पत्ता लगाउन सम्भव नै भएन। सार्स कोरोना भाइरस सन् 2003मा पहिलो पटक देखिएको थियो। त्यतिबेला यो जनावर राख्ने स्थानबाट मुख्य गरी बिरालो हुँदै मानिसमा आएको थियो। सार्स कोरोना भाइरस 2 पनि जङ्गली जनावरबाट नै मानिसमा सरेको हो।
तर आजको दिनसम्म सार्स कोरोना भाइरस 2 कसरी मानिसमा आयो पत्ता लागिसकेको छैन। सार्स कोरोना भाइरसको प्राकृतिक वासस्थान चमेरो हो। यो चमेरोमा नै पाइने भाइरस हो। तर अहिलेसम्म गरिएको अध्ययनले यो चमेरोबाट आएको हो भनी पुष्टि गरेको छैन।
दर्शकवृन्द, यो जनचेतनात्मक सामग्रीपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हामीले यस कार्यक्रम मार्फत लगातार देशका विभिन्न स्थानबाट हाम्रा संवाददाता, त्यहाँ रहनुभएका प्रमुख जिल्ला अधिकारी र देश बाहिर रहेका नेपाली नागरिक र त्यहाँ रहेका कूटनैतिक नियोगका प्रतिनिधि मार्फत नेपाली नागरिक जो विश्वभरि छरिएर रहनुभएको छ र देशभित्र रहनुभएको छ उहाँहरूको अवस्था के छ, यो महामारीबाट बच्नको लागि हामीले संयुक्त रूपमा यो पहललाई कसरी अगाडि बढाउन सक्छौँ र कोरोना विरुद्धको अभियानलाई कसरी सक्रियताको साथमा अगाडि बढाउँदै देश र जनतालाई सुरक्षित पार्न सक्छौँ भनेर यो अभियानलाई चलाइराखेका छौँ। र हामी पनि सही सूचना सही समयमा पुर्याउँदै सरकारलाई खबरदारी गर्दै र आम स्थानीय जनताको आम जनताको बोली बोलिराखेका छौँ। र अहिलेसम्मको स्थिति यहाँहरूलाई बताउनु पर्दाखेरि हामीसँग आधारभूत स्वास्थ्य सामग्रीको अभाव छ। त्यो अभावको बावजुद पनि हामी अगाडि बढ्नुपर्ने अवस्था छ र सुरक्षाकर्मी र स्वास्थ्यकर्मी जो यो लडाइँको त्यो अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरू बिना आधारभूत स्वास्थ्य सामग्री अहिले पनि उपचारमा खटिराख्नुपर्ने बाध्यता आइलागेको छ। हुन त यो बीचमा मुख्यमन्त्रीदेखि लिएर स्वयं केन्द्रीय तहकै विभिन्न राजनैतिक नेतृत्वसम्मले स्वास्थ्यकर्मीलाई किन उपचारमा नखटिराखेको भनेर त्यो बाध्यात्मक स्थिति सिर्जना गर्न खोजे पनि आजको स्थिति के हो भने केन्द्रमा रहेको सरकारको अकर्मण्यताको देखिएको छ। त्यो अकर्मण्यताको मारमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी पर्ने हुन् कि भन्ने देखिराखेको छ। अब यहाँहरूलाई हामी सिधै कैलालीतर्फ लग्दैछौँ। कैलाली स्थित संवाददाता भीम चौधरी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भीम, हामीलाई जानकारी गराउनुहोस्, कैलालीको अवस्था के छ, त्यहाँ रहेका उपचाररतहरूको अवस्था के छ?
म सुरुमा यहाँलाई एउटा चाहिँ राम्रो खबर, जुन चाहिँ आज हाम्रो कैलालीमा एउटा राम्रो खबर आएको छ, जुन चाहिँ हाम्रो केही दिन अगाडि मात्रै दुबईबाट आएका एकजनालाई कोरोना सङ्क्रमण देखिएको थियो र उहाँको परिवारहरूको चाहिँ स्वाबहरू सङ्कलन गरेर पठाइएको थियो र उहाँको श्रीमतीसहित 7 जनाको रिपोर्ट आज नेगेटिभ आएपछि यहाँ चाहिँ अलिकता आशा किरण पलाएको छ भने केही दिन त्यो चाहिँ सङ्क्रमितलाई लगेका केही व्यक्ति र उनका छिमेकी केही जनाको रिपोर्ट आउन बाँकी छ। त्यही पनि आज एउटा चाहिँ राम्रो खबर हो, 7 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ भने अर्कोतर्फ यो कैलालीमा चाहिँ आज चाहिँ लकडाउनको अवस्था छ र यहाँ चाहिँ यो लकडाउनलाई कडा रूपमा चाहिँ अगाडि बढाइएको छ। विशेष गरी हिजोसम्म चाहिँ यहाँका विभिन्न यो दैनिक उपभोग्य पसलहरू खुलेका हुन्थे भने आजबाट पूर्ण रूपमा दैनिक उपभोग्य वस्तुहरू चाहिँ पसलहरू चाहिँ पूर्ण रूपमा बन्द गरिएको अवस्था छ र आज चाहिँ अरू दिनभन्दा आज चाहिँ सडकमा चाहिँ मान्छेको हिँडडुल चाहिँ अत्यन्तै पातलिएको अवस्था छ।
कैलालीको कुराकानी गर्दाखेरि कैलालीको सीमावर्ती क्षेत्रमा वारी पनि निर्माण गरिएका क्वारेन्टाइन, त्यस्तै गरी पारी भारतीयतर्फ जाने नेपाली नागरिकलाई पनि राखेको भनेर बताइएको छ। त्यो क्वारेन्टाइनको अवस्था के छ, त्यहाँ रहेका नागरिकहरूको अवस्था के छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
विशेष गरी पारी र वारीमा यहाँ भारतबाट चाहिँ नेपाल आएका नेपालीहरूलाई चाहिँ यो ठाउँमा राखेको छ भने भारत जानको लागि चाहिँ यो नाका हुँदै जानेहरूलाई पनि केही व्यक्तिहरूलाई यही यो नेपालमै कैलाली जिल्लामै राखेको अवस्था छ र उहाँहरूलाई चाहिँ विशेष गरी स्थानीय निकायले चाहिँ उहाँको बस्ने खाने व्यवस्था गर्नुको साथै नियमित रूपमा चाहिँ उनीहरूको स्वास्थ्य परीक्षण लगायतको कामहरू भइराखेको छ र त्यो सँगसँगै चाहिँ यहाँ चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ पछिल्लो पटक दैनिक मजदुरी गरेर ज्यालादारी मजदुरी गरेर खाने परिवारहरूलाई पनि स्थानीय निकायहरूले चाहिँ घर घरमा गएर चाहिँ राहत सामग्रीहरू, खाद्यान्न सामग्रीहरू वितरण गरिरहेको अवस्था छ।
कैलालीको कुरा गर्दाखेरि अहिलेसम्म कति नागरिकको परीक्षण गरियो, कतिलाई आइसोलेसनमा राखिएको छ र क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा होइन सरकारले निर्माण गरेको क्वारेन्टाइनमा चाहिँ कतिलाई राखिएको छ, तथ्याङ्क के छ?
यो तथ्याङ्कको हिसाब गर्दाखेरि प्रत्येक स्थानीय निकायहरूको फरक फरक छ र सम्पूर्णसँग बुझ्न चाहिँ समस्या भएको छ। अहिले चाहिँ प्रदेश सरकारले एउटा राखेको छ भने चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारले धनगढीमा चाहिँ बनाएको आइसोलेसन र क्वारेन्टाइन छ भने विभिन्न स्थानीय निकायहरूले चाहिँ आफ्नै आफ्नै तरिकाले विशेष गरी चाहिँ क्वारेन्टाइनहरू, आइसोलेसनहरू, क्वारेन्टाइनहरू विशेष गरी स्थानीय निकायले चाहिँ क्वारेन्टाइन बनाएर राखेको छन् भने यो प्रदेश सरकारले चाहिँ आइसोलेसनको पनि व्यवस्था गरेको छ। अनि सुदूरपश्चिम प्रदेशमा क्वारेन्टाइनमा लगभग अहिलेसम्म गर्दाखेरि चारजना चाहिँ हाम्रो पछिल्लो पटक कैलाली कञ्चनपुरमा भेटेका पोजिटिभ भेटिएका छन् भने यो कैलाली सुदूरपश्चिममै प्रदेश सामाजिक विकास मन्त्रालयले चाहिँ 19वटा आइसोलेसन चाहिँ यो धनगढीमा बनाएको छ नि, 42वटा क्वारेन्टाइन बनाएको अवस्था छ। त्यस्तै गरी सुदूरपश्चिम प्रदेश सभामा 212 बेड आइसोलेसन तयारी अवस्थामा राखिएको छ भने 3500 बढी चाहिँ क्वारेन्टाइनहरू बनाएको अवस्था छ र सबभन्दा बढी अहिलेसम्म चाहिँ कैलालीमा चाहिँ 900 बेड चाहिँ जुन हाम्रो चाहिँ क्वारेन्टाइनको बनाइएको छ।
हस्, जानकारीको लागि धन्यवाद भीम। उहाँ हुनुहुन्थ्यो भीम चौधरी, हामीलाई कैलालीबाट त्यहाँको अवस्थाको विषयमा जानकारी गराइराख्नु भएको थियो। र अहिले देशभरि नै क्वारेन्टाइन निर्माणको त्यो एक समय लहर पनि चल्यो, त्यहाँ क्वारेन्टाइनमा नागरिकहरूलाई राखेको भनेर बताइएको पनि छ। तर आइसोलेसनको कुरा गर्दाखेरि अहिलेसम्म देशभरिमा स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्क अनुसार 69 जनालाई मात्र आजको दिनमा आइसोलेसनमा राखिएको अवस्था छ। अहिलेसम्म देशभरि सरकारले जम्मा 1521 जनाको मात्र परीक्षण गरेको छ र भेटिएको कति छ, 9 जनामा सङ्क्रमण भेटिएको छ। र हामीले यदि परीक्षणलाई नै अगाडि बढाइराखेका छैनौँ, त्यसलाई व्यापकता दिइराखेका छैनौँ भने भोलिको दिनमा अझै एक हप्तापछि, 2 हप्तापछि देखिने स्थिति अझ भयावह हुन सक्छ। ती व्यक्तिहरू जो आजको दिनमा लक्षणहरू मध्यम खालका छन् अथवा कसैमा लक्षणै नदेखिया पनि हुन सक्यो र उनीहरूको यदि परीक्षण नहुँदै गर्दाखेरि उनीहरू आफूलाई लागेका छैन भनेर निष्फिक्री रूपमा गाउँ गाउँमा घुमिराखेका अवस्थाले गर्दाखेरि त्यसले निम्त्याउन सक्ने त्यो जोखिम झन् बढी हुन सक्छ। त्यसकारणले गर्दाखेरि हामीले कसरी यो समयमा चाहिँ परीक्षणलाई व्यापकता दिनु पर्यो र परीक्षणको अवस्था के छ भन्ने विषयमा हामी कुराकानी गरिराखेका छौँ र सुदूरपश्चिममा अझ बढी केन्द्रित भएर आजको दिनमा हामीले कुराकानी गरिराखेका छौँ। र सुदूरपश्चिमकै कुराकानी गर्दाखेरि अब सुदूरपश्चिम प्रदेशमै पर्ने एक जिल्ला बाजुरातर्फ हामी जाँदैछौँ। बाजुराका प्रमुख जिल्ला अधिकारी गङ्गा प्रसाद नेउपाने यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरू कसरी अगाडि बढाइराख्नु भएको छ कोरोना विरुद्धको यो अभियानलाई बाजुरामा यहाँको नेतृत्वमा कसरी अगाडि बढाइराखेको छ?
हामीसँग क्वारेन्टाइनहरू छन्, क्वारेन्टाइनमा मान्छे बसिराख्नु भएको छ। बजार यातायात बन्द र व्यवस्थित छन् र बाहिरबाट आउने मान्छेहरू गाडीहरूको प्रत्येक चेक जाँच गरेर हेरेर शङ्कास्पद व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने गरेका छौँ। र
केले जाँचिराख्नु भएको छ? त्यो यहाँहरूले जाँच गर्दै गर्दाखेरि सुरक्षाकर्मीले सामान्य रूपमा हेरेर मात्रै गरिराख्नु भएको छ कि तपाईँहरूसँग उपकरण पनि छ कि अन्य जिल्लाको अवस्था हेर्दै गर्दाखेरि अन्य जिल्लामा त्यो उपकरणको अभावले गर्दाखेरि परीक्षणलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन नसकिएको, नाप्ने पनि केले भन्ने त्यो समस्या आइराखेको भन्ने पनि थियो। बाजुराको स्थिति के हो आजको दिनमा?
हामीसँग थर्मोमिटर चाहिँ त्यो आउने नाकामा चाहिँ छ, अरू उपकरण चाहिँ छैन। र जे जति उपकरण साथमा छ त्यसलाई चाहिँ अधिकतम सदुपयोग गरेर कुन तरिकाबाट हुन्छ हाम्रो स्वास्थ्य कर्मीहरूले गरिराख्नु भएको छ।
अहिले बाजुरामा कतिलाई आइसोलेसनमा राखिएको छ, कतिको चाहिँ यहाँहरूले परीक्षण गर्नुभयो, त्यसमध्ये कतिलाई आइसोलेसनमा कतिलाई क्वारेन्टाइनमा राखिएको अवस्था हो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
आइसोलेसनमा एकजना थिए, स्वाब परीक्षणबाट नेगेटिभ देखियो, अहिले आइसोलेसनमा कोही पनि छैन। क्वारेन्टाइनमा अहिले 103 जना छन्। र अब यो बिचमा शङ्कास्पद आयो भने फेरि पनि क्वारेन्टाइनमा थपिँदै जान्छ।
अनि चाहिने सामग्रीहरूको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? अन्य जिल्लाको, सुदूरपश्चिमकै अन्य जिल्लाको कुरा गर्दाखेरि आधारभूत पिपिईको अभाव भएको, थर्मोमिटर नपाइराखेको, इन्फ्रारेड थर्मोमिटरको कुरा गर्दाखेरि, त्यस्तै गरी सुरक्षाकर्मी र स्वास्थ्यकर्मी जो अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरूलाई चाहिने सामग्रीको पनि अभाव भएको, त्यसले गर्दाखेरि अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन समस्या भएको भन्ने छ। बाजुरामा स्थिति के हो?
अब अभावकै बिचमा हामीले काम गरिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराका प्रमुख जिल्लाधिकारी गङ्गा प्रसाद नेउपाने। देश नै अभावको बावजुद पनि कोरोना विरुद्धको अभियानमा सक्रियताको साथ लागिराखेको छ। र अब यहाँहरूलाई हामी कोरोनाकै सन्दर्भलाई समेटिएर तयार पारेको एउटा विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो रिपोर्ट अबको क्रममा। चीनको हुबेई प्रान्तको वुहानमा मानिसहरू एकाएक ज्वरो र रुगाखोकीले सिकिस्त हुन थाले। उनीहरूको ज्वरो र रुगाखोकीको उपचार गरिए पनि बिसेक भएन। ज्वरो र रुगाखोकी बढ्दै गयो, पछि निमोनिया, सास फेर्नै कठिन हुने र अन्त्यमा बिरामीको मृत्यु नै हुन थाल्यो।
यो क्रम रोकिएन। जब अनुसन्धान भयो बल्ल तथ्य फेला पर्यो कि ज्वरो र रुगाखोकी त लक्षण मात्र रहेछ, मानिसको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ र यसको कारण चीनको वुहान सहरमा रहेको अस्वस्थ मासु बजार रहेछ। तर पर्याप्त प्रमाणको अभावमा चीनका सरकारी अधिकारीले अस्वस्थ मासु बजार बन्द गरेनन्, जसको कारण कोरोना भाइरस फैलने मौका पायो। त्यसो त कोरोना भाइरस चीनमा देखिएको यो पहिलो पटक भन्ने थिएन। योभन्दा अघि पनि सार्स नामको कोरोना भाइरस सन् 2002 मा देखिएको थियो र त्यसको कारण पनि 800 जनाको मृत्यु भएको थियो। आखिर चीनका यी अस्वस्थ मासु बजार र कोरोना भाइरसको सम्बन्ध के हो? के कारणले गर्दा चीनमा नै कोरोना भाइरस जनावर र चराबाट मानिससम्म सरिरहेको छ? के हो त कारण? त्यो बुझ्न पहिले कोरोना भाइरसबारे बुझ्नु आवश्यक छ। कोरोना भाइरस भनेको एउटा यस्तो भाइरस हो जो जनावरबाट मानिसमा सर्न सक्छ र यसको सङ्क्रमणपछि रुगाखोकी, उच्च ज्वरो देखिन्छ, निमोनिया हुन्छ, बिरामीलाई सास फेर्न गाह्रो हुन्छ र अन्त्यमा मृत्यु हुन्छ। Middle East respiratory syndrome MERS र severe acute respiratory syndrome SARS अनि अहिलेको कोभिड-19 पनि कोरोना भाइरसकै उदाहरण हुन्। सन् 2019 मा देखिएको कोरोना भाइरस भएको कारणले गर्दा अहिलेको कोरोना भाइरसलाई कोभिड-19 भनिएको हो। मानिसलाई बिमार पार्ने धेरैजसो भाइरस जनावरबाट मानिसमा सरेको विश्वास गरिन्छ। स्वाइन फ्लू कुखुरा र सुँगुरबाट सरेको, HIV बाँदरबाट, इबोला चमेरोबाट, सार्स कोरोना भाइरस बिरालोबाट, मर्स कोरोना भाइरस ऊँटबाट र अहिलेको कोभिड-19 चाहिँ चमेरोबाट कुनै स्तनधारी हुँदै मानव शरीरमा प्रवेश गरेको बताइन्छ। तर यकिन साथ यही नै हो भन्न सक्ने अवस्था छैन र अहिले अधिकांश पश्चिमा मिडियाले चीनको सरकारलाई कोरोना भाइरस फैलाएको आरोप किन लगाइरहेका छन्, त्यसको जवाफ पनि यही विश्लेषणमा समावेश छ। पश्चिमा मिडिया र सरकारहरूको दाबी यो छ कि चीनको सरकारले चमेरा, मुसा, बिरालो जस्ता स्तनधारीको मासु बजारलाई प्रोत्साहित गर्यो, जबकि मानव स्वास्थ्यको दृष्टिकोणले यस्ता स्तनधारीको मासु हानिकारक छ। पश्चिमाको दाबी छ कि चीनको सरकारले गरिबी निवारणको नाममा यस्तो बजारलाई प्रोत्साहित गरिरह्यो। यद्यपि चीन सरकारले भने यस्ता आरोपलाई चीनलाई बदनाम गर्ने प्रोपागान्डाको रूपमा लिने गरेको छ। दर्शकवृन्द, यहाँबाट हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, खास गरी कोरोनाको पछिल्लो अवस्था सँगसँगै यसको उत्पत्ति को विषयलाई समेटिएको एउटा विश्लेषणात्मक रिपोर्ट थियो र यसको उत्पत्तिको विषयमा बताउनु पर्दाखेरि औपचारिक रूपमा विश्व स्वास्थ्य सङ्गठनले दिएको तथ्याङ्क अनुसार चाहिँ यो सन् 2019 डिसेम्बर 31 मा पहिलोपटक चीनमा देखिसकेपछि त्यसपछिको अवस्था यो 2-3 झन्डै झन्डै 2 महिनाभन्दा बढीको अवस्थासम्म जे देखिराखेको छ लगातार यहाँहरूलाई हामीले जानकारी गराइराखेका छौँ र यसै विषयमा लगातार हामीले जानकारी गराउँदै गर्दाखेरि विश्वभरिकै अवस्था पनि निकै नै जोखिमयुक्त देखिएको छ र नेपालको हकमा कुराकानी गर्दाखेरि काठमाडौँ, बागलुङ, त्यस्तै गरी कैलाली र कञ्चनपुर, अझ पछिल्लो समय त सुदूरपश्चिम प्रदेश नै त्यो जोखिमको एउटा भुमरीमा पर्न लाग्यो हो कि उच्च जोखिममा परिराखेको भनेर विश्लेषण भइराखेको छ र केन्द्र सरकारदेखि स्थानीय प्रशासनले पनि त्यही अनुरूप आफ्ना कदमहरूलाई, अभियानलाई चलाइराखेको अवस्था छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर,
दार्चुलामा यहाँहरूले कोरोना विरुद्धको अभियानलाई कसरी अगाडि बढाइराख्नु भएको छ? निकै जोखिममा रहेको भनेर बताइएको छ सुदूरपश्चिम नै, यहाँहरूको सतर्कता र सजगता के छ?
अब जब हिजो चाहिँ हाम्रो चाहिँ अब छिमेकी नाका अब कञ्चनपुर र कैलालीमा समेत यसको प्रभाव र बिरामीहरू देखिसक्नुभयो। त्यसपछि थप सतर्कताको लागि हामी सजग भएको चाहिँ अवस्था छ र सार्वजनिक स्थलहरूमा आगमन गर्ने कुरालाई अब आजको मितिदेखि हामीले अब एउटा पालिकादेखि पालिकासम्मको पनि आवागमन चाहिने अलि चाहिने लाई बन्द गर्ने हिसाबको हामीले निर्णय गर्दैछौँ। अहिले हामी सुरक्षा कमिटीको मिटिङमा छौँ। अनि अब जाने खाद्यान्नको लागि हामीले धनगढी महेन्द्रनगरबाट प्रत्येक दिन 3-4वटा गाडीमा खाद्यान्नका विषयवस्तुहरू ढुवानी गरेका थियौँ। अब अहिले सङ्क्रमणको स्थिति अलि बढेको र जिल्लामा 10-15 दिनलाई खाद्यको जो भइसकेको हुनाले ती चाहिँ ढुवानी गरेर ल्याउने सवारी साधनहरूलाई पनि अब हामीले बन्देज गर्न लागेका छौँ। अब जिल्ला स्तरमा हरेक चाहिँ वार्डको 61वटा वार्ड छन् हाम्रो जिल्लामा। त्यो वार्डभित्र पनि वार्ड अध्यक्षको चाहिँ संयोजनमा प्रत्येक चाहिँ एउटा अगुवाई चाहिँ टिम गरेर 30-25 घरको क्लस्टर गरेर अनि उहाँहरूको चाहिँ निगरानी वाच गर्ने, विदेशबाट आएका नागरिकहरू कसरी बस्नुभएको छ, सतर्कता छ छैन भन्ने हिसाबको मेकानिजम मिलाएर बसेका छौँ। सीमा पारी रहेका करिब 800-900 हामी नेपाली दाजुभाइहरूलाई उहाँ चाहिँ काउन्टर पार्टसँग चाहिँ सहजीकरण गरेर स्वास्थ्य उपचार चेक र उहाँहरूलाई सहजीकरण हिसाबले शान्त हिसाबले चाहिँ बसेको स्थिति छ। यो हिसाबले चाहिँ गाउँघरमा जाने रहेका चाहिँ जनताहरू अगुवा अब चाहिँ कार्यकर्ता, सामाजिक प्रतिष्ठित व्यक्तित्व, अहिले शिक्षकहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँहरू मार्फत थप सतर्कता अपनाएर जाने कुराको चाहिँ सन्देश प्रवाह गरिराखेको अवस्था छ।
अहिले आइराखेको गुनासो जो सीमावर्ती क्षेत्रमा भारततर्फ रहेका नागरिकहरूको कुरा गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो व्यवस्थित क्वारेन्टाइनमा भारततर्फ राखिएको छैन भन्ने कुरा गुनासो पनि आइराखेको छ। अर्कोतर्फ जिल्लाकै कुराकानी गर्दाखेरि, जिल्लाभित्रकै अवस्थाको कुराकानी गर्दाखेरि परीक्षणलाई व्यापकता दिएन, भारतबाट जो नागरिकहरू हिजो दिनमा आएका थिए उनीहरू पनि खुलामखुला घुमिराखेको, त्यो परीक्षणको सङ्ख्यामा व्यापकता नल्याउँदै गर्दाखेरि, वृद्धि नगर्दै गर्दाखेरि त्यो जोखिम चाहिँ अलिक बढी भएको हो कि भन्ने कुरा पनि आइराखेको छ। तर यहाँहरूसँग पनि फेरि सीमित स्रोत साधनले कोरोना विरुद्धको अभियानलाई अगाडि बढाउनु परिराखेको छ। के छ अब, कसरी अगाडि बढ्दै हुनुहुन्छ त?
अब एकापट्टि अब यो बेलाको यो संयमित अवस्थामा पनि एकातर्फी नागरिक अधिकारका कुराहरू चाहिँ गर्ने प्राथमिकता र लकडाउनको चाहिँ विशेषता के हो भन्ने कुरो चाहिँ हाम्रो सामाजिक चाहिँ अगुवाईहरूले पनि नभनी यो नागरिकको हक हो, राष्ट्रियताको विषय हो, नागरिक हकको विषय हो भन्ने हिसाबका अभिव्यक्ति र सञ्चार माध्यमबाट त्यो सञ्जालीकरण हुँदा उतापट्टि बस्नुभएका व्यक्तिहरूले त्यो किसिमको सुविधाहरू प्राप्त गर्नको लागि आफ्नै देशमा बस्न पाउनुपर्छ, हामीले त्यो नर्म्स अनुसार जानुपर्छ भन्ने चाहिँ माग आउनु एकापट्टिको पक्ष हो। तर मेन रूपमा अहिलेको समस्या भनेको आफू बाँच्ने अरूलाई पनि बचाउने हिसाब र संयमित हुने अवस्था भएको हुनाले अब चाहिँ त्यो हिसाबले रहिदिनको लागि हामीले सार्वजनिक चाहिँ अपिल गरेका छौँ। इन्डिया सरकारले सरकारकै तर्फबाट चाहिँ क्वारेन्टाइनको अब 5वटा क्याम्पमा व्यवस्थित गरेर चाहिँ राखेको अवस्था छ। भलै त्यो कुरामा स्रोत साधन र त्यो सङ्ख्याले पनि प्रभाव पार्छ, उहाँहरूलाई भने जतिको सुविधा चाहिँ पुग्न नसकेको होला, तर पनि काउन्टर पार्टको हिसाबले यतापट्टिबाट उहाँहरूको चाहिँ स्वास्थ्यलाई ख्याल गर्ने विषय र खाने बस्ने कुरामा हामीले निरन्तर सहजीकरण गरेका छौँ र यतापट्टिबाट व्यवस्थापनको पाटो इन्डियन सरकारले आफै गरिराखेको अवस्था छ भने हामीले समय समयमा यहाँहरूलाई के गर्नुपर्छ भन्ने किसिमको वातावरण सिर्जना गरेर गएको अवस्था छ।
हस्
र जहाँसम्म विदेशबाट आएका व्यक्तिहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ, हजारभन्दा चाहिँ बढीको सङ्ख्यामा आउनुहुन्छ, उहाँहरूलाई शङ्काको आँखाले अब हेर्नै पर्ने बाध्यताको स्थिति भयो। उहाँहरूलाई वाचमा राख्नको लागि स्वास्थ्यकर्मी सुरक्षा निकाय र वार्ड तहमा भएको चाहिँ सञ्जालबाट सहजीकरण गरेर गएको अवस्था छ। आवागमनलाई हामीले अलि चाहिँ कम गर्नको लागि अब अन्तर चाहिँ पालिका स्तरीय मुभमेन्टलाई पनि आजबाट चाहिँ बन्द गरेको अवस्था छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल। उहाँसँग हामीले दार्चुला यो कोरोना विरुद्धको अभियानमा कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा जानकारी लियौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।